उपमहानगरपालिकामा चाहिँ अब त्यो ढिलाइ हुनुको कारण।
नगरपालिकाले गर्छ कि त्यो लिड चाहिँ के अरे उसले गर्छ त भन्ने कुरा छ।
सन्देश यहाँ दिइदिनु भनेर मलाई भन्नुभयो। उहाँले के भन्नुभयो भने बिपी नै अगाडि लिड गर्छ। त्यो जुन संरचना छ अहिले जहाँ हामी जग्गाको कुरा गर्दैछौँ, बिपी लिड गर्छ, तर एक्लै गर्न सक्दैन।
पहिला जग्गादाताले जग्गा दिएको, नगर अस्पतालै बनाऊ भनेर व्यक्तिको जग्गा दिएको, अनि अस्पताल बनेको, चलेको, पछि गएर चाहिँ 49 सालमा।
होइन, त्यो त बिपीले आफ्नो चाहिँ संरचना बनाएर आफ्नो सेवा विस्तार गर्नलाई रोक्दैन।
यो समय सीमाको बारेमा चाहिँ अलिकति पुनर्विचार गर्नुपर्छ कि भनेर मैले चाहिँ माथि पनि, तल पनि, पर पनि, वर पनि, अहिले यहाँ पनि।
र त्यसमा चाहिँ नगरपालिकाले चाहिँ आफ्नो कामहरू चाहिँ स्वास्थ्यको एउटा इकाइ चाहिँ सञ्चालन गरि नै राखेको देखिन्छ, होइन? त्यो चाहिँ कहिले गएको देखिन्छ भन्दा चाहिँ 2049 सालमा नै जब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन बन्यो, त्यो ऐन बनिसकिसकेपछि त्यो जग्गा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाने र यो नगर अस्पताललाई चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै मातहतमा राख्ने र यहाँ भएको ठुलो अस्पताललाई चाहिँ विराटनगर सार्ने भन्ने त्यतिखेर निर्णय भएको रहेछ। त्यो के के निर्णय भए अनि अलिक केही जग्गा चाहिँ नगर अस्पतालमा भएको जग्गा चाहिँ यो के अरे चाहिँ पब्लिक हाई स्कुललाई पनि दिएको रहेछ, होइन? त्यो त मन्त्रालयकै निर्णयबाट पब्लिक स्कुल हाई स्कुलले पनि पाएको रहेछ र बाँकी रहेको जग्गा चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएको रहेछ। यो चाहिँ हामीले स्पष्ट हुनु पर्यो भन्ने हिसाबले मैले राखेको। अब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि आफ्नो हिसाबले राख्नु होला, हाम्रो बुझाइमा कमी पनि हुन सक्छ। अर्को कुरा चाहिँ यहाँ अहिले चाहिँ जुन हिसाबले हामी तीन पक्षीय छलफलमा जुन बसिरहेको छौँ, यो सबैभन्दा महत्त्वपूर्ण छ। यसको लागि धरान उपमहानगरपालिकाको मेयर साहबलाई हामीले विशेष धन्यवाद भन्नुपर्छ कि हामीले अस्ति एउटा ज्ञापन पत्र बुझाएको थियौँ, ध्यानाकर्षण पत्र बुझाएको थियौँ। त्यसको आधारमा होइन उहाँले चाहिँ जुन एउटा यो अहिले मिटिङ बोलाउनु भएको छ, त्यसको लागि विशेष धन्यवाद। तर अघि हाम्रो के अरे सभापति श्याम पोखरेलज्यूले भनिसक्नुभयो, पत्रमा चाहिँ अलिकति हाम्रो पनि असन्तुष्टि छ। हामी राजनीतिक दल हो, राजनीतिक दलको आफ्नो नाम छ र त्यो नाम अनुसार नै पठाउनुपर्छ भन्ने हाम्रो आइडेन्टिटी हुनुपर्छ, हाम्रो आइडेन्टिटी धरान नगरपालिकालाई थाहा हुनुपर्छ भन्ने कुरा हो। खै तर त्यसमा केही कमी कमजोरी भयो होला, भुलवश पनि त्यस्तो भयो होला। अर्को कुरा चाहिँ अब यहाँ मैले ठिक ठाउँमा आउनु खोजेको थिएँ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले र धरान उपमहानगरपालिका बिचमा एउटा समझदारी गरेर अहिले हामीले विशेषज्ञ सेवासहितको आधारभूत अस्पताल सञ्चालन गर्न सकिन्छ। त्यसको लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि चाहिँ अगुवाई गर्नु पर्यो, सँगसँगै धरान उपमहानगरपालिकाले पनि अगुवाई गर्नु पर्यो, एउटा कुरा छ। त्यो गरियो भने चाहिँ ओपिडी सेवा जति सबै हामीले यो ठाउँमा ल्याउन सकिन्छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपिडी सेवालाई हामीले यहाँ ल्याएर होइन बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ रिफरल सेन्टरको रूपमा जुन चाहिँ सरकारको एउटा नीति छ, जुन चाहिँ एउटा सरकारको एउटा चाहिँ परिकल्पना छ, त्यो अनुसार बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई रिफरल अस्पतालको रूपमा मात्र पनि चाहिँ हामीले सञ्चालन गर्न सकिन्छ। तर त्यसको लागि आवश्यक पर्ने जनशक्तिदेखि लिएर टेक्निकल कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आधारभूत अस्पताललाई सहयोग गर्ने चाहिँ वचनबद्धता आउनुपर्छ र त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो दलको आफ्नो कुरा छ। र अर्को कुरा चाहिँ भोलि त्यसलाई नगर अस्पतालको रूपमा अगाडि बढाउनको लागि चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यदि नगरपालिकामै त्यो जग्गा चाहिँ हस्तान्तरण गर्नुपर्ने अवस्था सिर्जना भयो भने चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यसलाई पनि सहज रूपमा लिइदिनुपर्छ र यस्तो परिस्थिति सिर्जना भयो भने चाहिँ नगर अस्पतालको लागि तपाईँहरूले त्यो जग्गा चाहिँ नगरपालिकालाई चाहिँ हस्तान्तरण गर्नको लागि पनि चाहिँ तपाईँहरूले माइन्ड मेकअप चाहिँ अगाडि बढाएर प्रक्रियाहरूमा चाहिँ तपाईँहरूले छलफल चलाइदिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। तर त्यो कुरा चाहिँ अहिले तत्कालै हुन नसक्ला, त्यो कुरा त क्याबिनेटमा जानु पऱ्यो, तपाईँहरूको चाहिँ सिनेटमा पनि पास हुनु पऱ्यो, होइन? त्यसले गर्दाखेरि अब तपाईँहरूले अहिले चाहिँ हामी बिचमा एउटा समझदारी भएर एउटा आधारभूत स्वास्थ्य केन्द्र, आधारभूत अस्पताल स्थापना गर्नको लागि अघि हाम्रो के अरे सभापतिज्यूले भनिसक्नुभयो, श्यामजीले भनिसक्नुभयो, एउटा त्यो चाहिँ एउटा संयन्त्र बनाउँ, एउटा समिति बनाउँ, होइन? त्यो समिति चाहिँ सर्वदलीय सर्वपक्षीय एउटा बनाउँ, सबैको अपनत्व हुने गरी एउटा समिति बनाउँ र त्यो समितिको मातहतमा सबै कुराहरू चाहिँ गतिविधिहरूलाई चाहिँ अगाडि बढाएर पहिला इस्टाब्लिस गरेर सञ्चालनतिर अगाडि बढाउँ भन्ने हाम्रो कुरा छ। त्यसमा चाहिँ कमिटी निर्माण गर्दा समिति बनाउँदाखेरि चाहिँ अब नगर प्रमुख नै को अध्यक्षतामा अरूलाई राखेर अगाडि बढाउँदा पनि भयो, होइन? होइन भने कोही कसैलाई राखेर अगाडि बढाउँदाखेरि पनि हुन्छ। त्यसरी चाहिँ जाउँ भन्ने लाग्छ। मेरो कुरा यति छ।
थोरै राखौँ है।
राख्नु त।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, निमित्त प्रमुख। अहिले स्वास्थ्य मन्त्री, माननीय स्वास्थ्य मन्त्रीज्यूकै अगुवाईमा एउटा 2081 को वैशाख 8 गते एउटा सर्कुलर एउटा पास भएको छ, जुन के अरे आधारभूत स्वास्थ्य अस्पताल कार्यविधि भन्ने छ। त्यसमा चाहिँ प्रत्येक यो के अरे स्थानीय निकायहरूले चाहिँ 5 को 10 15 शय्याको बेडको अस्पताल चाहिँ हुनुपर्छ भनेर चाहिँ त्यो स्वास्थ्य मन्त्री, सङ्घीय स्वास्थ्य मन्त्री माननीयज्यूकै जो उहाँ चाहिँ त्यसलाई चाहिँ जारी गरेको छ। त्यो अन्तर्गत जाँदाखेरि चाहिँ हामीले अब धरानको जनसङ्ख्याको आधारमा हामीले 15 भन्दा सानो त हुँदैन होइन, ठुलै बनाउनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ त्यसमा के लेखेको छ भन्दाखेरि सङ्घको पनि लगानी हुन्छ, प्रदेशको पनि लगानी हुन्छ, अनि चाहिँ स्थानीय सरकारको चाहिँ के अरे सबै कुरो रेखदेखसहितको लगानी हुन्छ भनेर त्यहाँनिर उल्लेख गरेको छ कि। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो तर्फमा हामीले त्यो खोज गरियो भने त्यो सहजसँगले हामी त्यो स्थापना गर्न सकिन्छ।
ए अब बोलाउनु।
तर प्रवक्ता हाम्रो राजनीतिक साथीहरूले जो सभापति हाम्रो जसपा नेपालको अध्यक्षज्यूहरूले भन्नुभएको कुरालाई मैले चाहिँ नदोहोऱ्याइकन त्यही कुरालाई चाहिँ मैले समर्थन जनाउँदै त्यो कार्यविधिलाई पनि हामीले टेकेर गयो भने हाम्रो सबै ठाउँबाट पनि आर्थिक पक्षमा हामीलाई सहयोग हुन्छ। जग्गाको पक्षमा यही कुरालाई चाहिँ जग्गा चाहिँ अब छाता चोकको जग्गाले अहिले प्रतिष्ठानको नाममा भएको जग्गालाई हाम्रो पार्टीको तर्फबाट हामीले चाहिँ यसलाई चाहिँ अब नगरलाई चाहिँ कसरी हुन्छ उपलब्ध गराइदिनु पऱ्यो। आखिर यो कस्तो छ भनेदेखि भोग चलनको कुरा न हो होइन, भोग चलनको कुरा हो, कहिले कहाँ जान्छ कहिले कता जान्छ, त्यो त क्याबिनेटसम्म जाने, कहाँ कहाँ जाने के गर्ने त्यो आफ्नो सिस्टम छ। त्यो चाहिँ अब बिपी क्यासले पनि त्यो कुराहरू चाहिँ अलिकति मद्दत गरेर त्यसलाई छ। अहिलेको नयाँ नियुक्त हाम्रो बिसी पनि अब यही स्थानको होइन भएको हुनाले उहाँले पनि बुझिदिनुहुन्छ होला भन्ने चाहिँ हामीले चाहिँ आशा हामीलाई लागेको छ होइन। त्यसले गर्दाखेरि अब यो असोजसम्मको लागि अब यो बन्ने प्रक्रियाहरू अगाडि जाओस् र आवश्यक परेको खण्डमा हाम्रो के अरे समिति पनि बनोस्, हुनसक्छ भने मेयरज्यूकै के अरे उसमा बस्नुपर्छ, किनभने जनप्रतिनिधिहरू जति पनि यहाँ हुनुहुन्छ जनप्रतिनिधि कोही कम छैनन्, तर आवश्यक परेको बेलामा हामी पनि बसौँला होइन, कोही बसौँला यहाँको विचारले। त्यसै भएको हुनाले त्यसलाई चाहिँ एउटा बन्नुपर्छ, यही ठाउँमा चाहिँ छाता चोकमै बन्नुपर्छ र त्यो जग्गा भोगचलनको बारेमा पनि त्यसमा नगरलाई चाहिँ नगरपालिकालाई दिनुपर्छ होइन। अनि त्यस पछाडि अगाडि बनेर चाहिँ धेरै चाहिँ बिपी क्यासलाई चाहिँ एकाडेमिक रूपले चाहिँ गएर चाहिँ त्यसलाई चाहिँ अलिकति फ्रिक्सन, यसलाई चाहिँ के भन्छ धेरै बिरामीहरूको सानो सानो चापहरू चाहिँ यसैमा चाहिँ हामीले राखेर त्यसलाई चाहिँ एकाडेमिक गयो भने चाहिँ यो चाहिँ फेरि पाकिस्तानको, श्रीलङ्काको विभिन्न ठाउँबाट आउँछ नि त, अहिले त्यति आउँदैनन् यहाँ। एमबिबिएस पनि कोटा पनि अहिले त के अरे 30 वर्ष पछाडि त पूर्वाञ्चललाई त दिएछ होइन, अब यहाँ पनि पढाउनु पऱ्यो नि त, कोटा पढाउनु पऱ्यो। त्यसो हुँदा सानो सानो बिरामीलाई मात्रै त्यहाँनिर चाप होइन कि यसलाई एकाडेमिक तरिकाले नै गऱ्यो भनेदेखि विभिन्न ठाउँको मुलुकहरू आउँछ। त्यसले गर्दाखेरि यहाँ चाहिँ बनाउन एकदमै जरुरी छ। यसमा साथ सहयोगको चाहिँ सबैबाट भएर कसरी हुन्छ यसलाई चाहिँ अगाडि बढाउँ, त्यही चाहिँ मेरो चाहिँ हाम्रो पार्टीको तर्फबाट मैले त्यही कुरा राखेँ।
भित्र सबै राजनीतिक दलहरू बसेको छ। उसले के गर्छ भन्दाखेरि अघि एउटा प्रश्न आएको थियो, सैद्धान्तिक प्रश्न, जबसम्म लोकतन्त्र रहन्छ तबसम्म राजनीतिक दलहरू रहन्छ, जबसम्म संसदीय व्यवस्था रहन्छ तबसम्म राजनीतिक दलहरू रहन्छ। त्यसले गर्दा यो मलाई लाग्छ कुनै गम्भीरतापूर्वक त्रुटि भएको भन्ने मलाई लाग्दैन। दोस्रो चिज, यो पत्रमा हस्ताक्षर गर्ने भनेको मलाई लाग्छ नगर प्रमुखले हो जस्तो लाग्दैन। मलाई कानुनी प्रावधानको हिसाबले हेर्दा भने अधिकृत जो हुनुहुन्छ उहाँले गर्नुपर्थ्यो भन्ने मलाई लाग्छ। किनभने कानुन भनेको प्रतिकूलता अनुकूलता जे पनि हुनसक्छ। प्रतिकूलतामा पनि सहन गर्न सक्ने र अनुकूलतामा पनि सहन गर्न सक्ने समग्र नेतृत्व हो। त्यसले गर्दा अनुकूलता र प्रतिकूलतामा कानुन जे छ त्यो ढङ्गले हामीले कानुनको पालक बन्नुपर्छ भन्ने कुरा छ। अब अरू कुरा साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। जस्तो अब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरानकै नाममा यो चाहिँ जग्गा रहेको छ होइन। र यसको चाहिँ अब अघि साथीहरूको पनि आफ्नो कुरा आएको छ। यो जग्गा तयार गर्दाखेरि एउटा कुरा चाहिँ हामीले पहल गरेर यो चाहिँ अब विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पनि जिम्मेवार हुनुहुन्छ, यहाँहरू पनि हुनुहुन्छ, नगरपालिका पनि त्यसको एउटा जिम्मेवार त होला। यद्यपि यो चाहिँ एउटै मात्रै बजेटले, एउटै मात्रै नगरपालिकाको बजेटले मात्रै चाहिँ बन्ने सम्भव देखिँदैन। त्यसले गर्दा सम्बन्धित निकायहरू यहाँ सङ्घ पनि होला, त्यहाँ चाहिँ प्रदेशका बजेटहरू चाहिएला, अरू बजेट पनि चाहिने त्यसको व्यवस्थापन गर्नुपर्ने होला, त्यसपछि मात्रै त्यसलाई हामीले निर्माण गर्न सकिन्छ। तर यद्यपि निर्माण गर्ने सन्दर्भमा विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले जो जग्गा चाहिँ त्यो नाममा रहेको छ त्यसलाई कानुनी प्रक्रिया होला, त्यसको पनि कानुनी आधारहरू होला। कानुनी आधारले हामीले नगरपालिकामा ल्याउँदाखेरि त्यसका पनि समयहरू लाग्ला, त्यसका पनि केही अवस्थाहरू होला, कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने होला, प्रक्रिया कुराहरूलाई पुरा गर्नुपर्ने होला।
अर्को नाम लेखेँ, यो नाम लेख्ने छ।
दोस्रो चिज चाहिँ यो चाहिँ एकअर्कामा के लाग्छ भन्दाखेरि विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि के गर्न सकिन्छ, त्यसलाई चाहिँ धरान उपमहानगरपालिकाको मातहतमा जग्गा दिएर चाहिँ त्यही हिसाबमा बनाउन सकिन्छ कि, त्यो कोणबाट अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्छ। दोस्रो चिज, धरानमा यदि बन्छ भने नगर अस्पताल बनाउने हाम्रो सबैको एउटा सहमति, एउटा योजना हो भने नगरपालिकाले पनि के गर्न सकिन्छ? यदि आफ्नो नाममा त्यो चाहिँ जग्गा आएन, जग्गा आउन सकेन भने त्यतिखेर चाहिँ कस्तो हुन्छ भने मेरो नाममा आएन भने अथवा नगरपालिकाको नाममा आयो भने नबनाऊ भन्ने हो कि। त्यसले गर्दा दुवै पक्ष जवाफदेही भएर जिम्मेवार भएर दुवै पक्षले मेरो नाममा आयो भने चाहिँ, मेरो नाममा रह्यो भने चाहिँ अथवा मेरो संस्थाको नाममा रह्यो भने चाहिँ बनाउने, मेरो संस्थाको नाममा भएन भने बनाउँदिनँ भन्ने त्यो खालको हिसाबबाट चाहिँ हामी मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। अब अरू चिज साथीहरूले भनिसक्नुभयो र यसको लागि अघि पनि आइसकेको छ कुरा, अलिक मैले रिपिट पनि गर्न चाहिनँ। अब एउटा हामीले निर्माण गर्ने सन्दर्भमा सकिन्छ भने एउटा समिति बनाऊँ, सर्वदलीय समिति बनाऊँ, सबै दलहरूको प्रतिनिधित्व हुने गरी खालको एउटा सर्वदलीय समिति बनाऊँ। त्यसको नेतृत्व नगर प्रमुख आफैले गर्दा पनि भयो वा नगर प्रमुखले तोकेको सम्बन्धित उपप्रमुखले गर्दा पनि भयो होइन, या अरू कसैले गर्दा पनि भयो वा कुनै त्यस्तो संस्थाहरूले गर्दा पनि हुन्छ, त्यसमा कुनै पनि आपत्ति रहँदैन। त्यसले गर्दा धरानको बारेमा विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा जुन ऊ छ र त्यसको लागि हामीले चाहिँ अहिले त्यसको विकास पनि हुने र यता नगर अस्पताल बनाइयो भने त्यसले चाहिँ सामान्य बिरामीहरू चाहिँ डाइरेक्ट प्रतिष्ठानमा जाने भन्दा पनि त्यो नगर अस्पतालमा चाहिँ उहाँहरूको पहिला देखाएर त्यसपछि रेफर हुँदै जाँदाखेरि त्यहाँको चाप पनि कम हुन्छ होला भन्ने लाग्छ। तर यद्यपि यो विषयमा चाहिँ विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि नगरपालिकामा जग्गा चाहिँ दिनुहोस् भनेर सम्बन्धित निकायले तपाईँहरूलाई भन्यो भने त्यसमा तपाईँहरूले के गर्न सकिन्छ। तर मैले अघि भने प्रक्रियागत होला, किनभने कतिपय घटनाहरू अब यहाँ सबै साथीहरू हुनुहुन्छ, अब प्रक्रियागत हिसाबले हेर्ने हो भने त्यसका पनि मिलाउनु पर्ने होला होइन, त्यहाँ कर्मचारी यात्रा पनि होला, हरेक चिज होला। दोस्रो चिज, नगरपालिकाले पनि अब उहाँहरूले त्यो नसक्दा पनि चाहिँ उहाँहरूले चाहिँ त्यो कुनै ठाउँमा हामीले त्यो जग्गालाई लिन सकिएन भने नगरपालिकाले पनि त्यसलाई चाहिँ कहाँ बनाउँदाखेरि अथवा चाहिँ कसको नाममा चाहिँ बनाउँदाखेरि चाहिँ त्यो अस्पताल बन्छ भन्ने कुरोमा चाहिँ त्यति रसाकसी गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि यदि समग्र धरानको विकास हो भने ठिक छ, हामीले यहीँ बनाऊँ होइन, तर नाम अहिले त विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै नाममा छ नि त जग्गा त होइन। मैले अघि भने प्रक्रियागत कुराहरूलाई, नीतिगत कुराहरू होला, तर यद्यपि नगरपालिकाले पनि त्यसलाई लिने हो भने त्यो एउटा चाहिँ सबै चाहिँ छलफल गरौँ होइन, बहस गरौँ, त्यसको बारेमा हामी अलिकति जवाफदेही भएर पनि जाउँ। यदि अस्पताल हामीले साँच्चै निर्माण गरेर जाने भन्ने कुरा मलाई चाहिँ लाग्छ र हामीले यसरी नै जाउँ। र अन्तमा चाहिँ म के कुरो पनि भन्छु भन्दाखेरि मैले अघि पनि भने सैद्धान्तिक रूपमा भनिरहेको छु, कानुन भनेको अनुकूलता र प्रतिकूलता, कोही बेला कानुन अनुकूलता र प्रतिकूलता हुँदैन। संविधानले जे जुन आधारबाट कानुनको निर्माण भएको हुन्छ र आफ्नो व्याख्या गर्दाखेरि चाहिँ अनुकूल हुँदा चाहिँ आफ्नो व्याख्या गर्ने, प्रतिकूलता हुँदा चाहिँ व्याख्या नगर्ने भन्ने कुरा आउँदैन। त्यसले गर्दा एउटा म व्यक्तिको कोही बेला कानुन अनुकूल पनि हुनसक्छ, प्रतिकूल पनि हुनसक्छ, तर कानुन त कानुन हो।
मैले कानुनलाई मान्नुपर्छ। मेरो चाहिँ मैले यति नै कुरा राखेँ।
राजनीतिक दलहरूको तर्फबाट नगरपालिकालाई धन्यवादै भन्नुपर्छ, किनभने हामीले अगाडिदेखि नै के भनिराखेका थियौँ भने नगरपालिका र चाहिँ हामी राजनीतिक दलहरू सहकार्य गरेर नगरपालिकालाई अगाडि बढाउँ, यो चाहिँ हाम्रो नगरपालिका हो, हामी सबै चाहिँ यो नगरपालिकाको विकास र उन्नति नै चाहन्छौँ भन्ने हाम्रो माग थियो। तर नगर प्रमुखज्यूले त्यो वातावरण सिर्जना गरिराख्नु भएको थिएन। अब योभन्दा अघिल्लोचोटि हामी आफै चाहिँ ध्यानाकर्षण सहित सबै यही हलमा चाहिँ बस्यौँ। त्यसपछि आज आएर हामी राजनीतिक दललाई नगरपालिकाले छलफलको लागि जो बोलाउनु भयो, यसको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र समग्र हामी धरानको राजनीतिक दलको तर्फबाट धन्यवाद। र हामी चाहन्छौँ कि यो धरानको समग्र विकासमा हामी सबैले हातेमालो गरौँ। यो व्यक्ति भनेको चाहिँ के हो भने सहायक हो भन्ने कुरो हामीलाई लागेको छ, हैन। यो संस्थाको प्रमुखको रूपमा इतिहासमा धेरैजनाहरू आउनुभएको छ, भोलि जानुहुन्छ, यो आवधिक हो, समयले त्यो पार गर्छ। त्यसो हुँदाखेरि र अब बोलाउने क्रममा अघि हाम्रो राजनीतिक दलहरूको तर्फबाट पनि चाहिँ कुरो आइसकेको छ। जो चिठी यहाँहरूले बनाउनु भएको छ, यो चिठीमा हाम्रो आपत्ति हो। हामी राजनीतिक दल हो, हाम्रो पार्टीको पनि। तपाईँहरूले जो चिठी बनाउनु भयो, अब त्यो तपाईँहरूलाई भुलवश त्यो चाहिँ नजानेर हो भने सिक्नुहोस्। यो धरानमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ, यो धरानमा नेपाली काङ्ग्रेस छ, नेकपा एमाले छ, लगायत सबै पार्टीहरू छन्। ती पार्टीको नाम छ, आफ्नै चुनाव चिन्ह छ, सङ्गठन छ। अब तपाईँहरूले होइन खेलाखाँची गरेर जसरी पनि चाहिँ आइहाल्छन् नि भन्ने मानसिकताबाट बोलाउने त्यो चाहिँ नि हेपेको जस्तो तरिकाले तपाईँहरूले चिठी जानाजान बनाउनु भएको भने यो राम्रो होइन। यसले सहकार्यको वातावरण सिर्जना गर्दैन। हामी सहकार्यको हात फैलाइराखेकै छौँ, किनभने हामी त जिम्मेवार बन्नु पऱ्यो नि। यो धरान त कोही एउटा व्यक्तिले बनाउँछु भनेर मात्र सम्भव हुँदैन कि समग्र चाहिँ राजनीतिक दलदेखि लिएर यहाँ चाहिँ धेरै सङ्घ संस्था लगायतको चाहिँ पहल पछि मात्र यो धरान बन्छ भन्ने कुरो त हामीलाई थाहा छ। त्यसो हुँदाखेरि तपाईँहरूले आइन्दा चाहिँ यस्तो खालको गल्ती नगर्नुहोला है। यहाँ चाहिँ तपाईँहरूले पत्रचार गर्दा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान उपमहानगर समिति भनेर सम्बोधन गरेर पठाउनुहोला। त्यस्तै अन्य पार्टीलाई पनि त्यसरी नै सम्बोधन गरेर पठाउनुहोला, त्यो चाहिँ त्रुटि सच्याउनु होला भन्ने सुझाव। अब धेरै कुरो यहाँ राख्दै जाँदा आइसकेको छ। आज चाहिँ हामीलाई यो एउटै मात्र विषयवस्तुमा छलफल गर्नका निम्ति नगरपालिकाले बोलाउनु भएको छ। हामी आशा गर्छौँ भावी चाहिँ धेरै नगरपालिकाका यस्तै विषयवस्तुहरूमा समग्र यसरी नै हामी सामूहिक छलफल गरेर यो सुझाव सल्लाहलाई पनि यहाँहरूले आत्मसात गरेर अगाडि बढ्नुभयो भने मलाई लाग्छ त्यसले चाहिँ उद्देश्यमा पुग्नका निम्ति तपाईँहरूलाई सहजै हुन्छ भन्ने लाग्छ। र अब बिपीको र यो हाम्रो जुन नगर अस्पताल बनाउने विषयवस्तु छ, अब यहाँ हाम्रो नगर प्रमुखज्यूले त्यो चिठी पनि लेखिसक्नु भएको हामी सबैलाई थाहा छँदैछ। त्यो कसले दियो भन्ने कुरो, त्यो जग्गा अहिले यहाँ साथीहरूले तपाईँहरूलाई त्यसको इतिहास बताइदिइसक्नु भयो। त्यो जग्गा कसरी चाहिँ कुन प्रक्रियामा कसले चाहिँ बिपीको नाममा गयो भन्ने कुरो हामीमा छर्लङ्ग भइसकेपछि त्यो विषय यहाँ राखिराख्नुपर्ने आवश्यकता छैन। र नगर अस्पताल बनाउनुपर्छ भन्ने कुरो चाहिँ हामी सबैको साझा विषयवस्तु हो, त्यो बनाउनु पर्छ। अब संविधानले पनि परिकल्पना गरेको छ कि 753वटा स्थानीय पालिकाहरूमा आफ्नो चाहिँ एउटा पालिका स्तरीय र नगर स्तरीय चाहिँ स्वास्थ्य संस्था बनाउनु पर्ने भन्ने संविधानले पनि प्रदत्त गरिसकेको। तर हामी धरान उपमहानगरपालिकामा चाहिँ अब त्यो ढिलाइ हुनुको कारण अथवा त्यो चाहिँ कार्यान्वयन नहुनुको कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब हाम्रो यो चाहिँ धरानमा नै यत्रो ठुलो बिपी प्रतिष्ठान भएको कारणले त्यतातिर हाम्रो ध्यान नगएको जस्तो भएको हो। यो त्यति बेला पनि चाहिँ त्यो अब चाहिँ वातावरण बनेन। नगरपालिका चाहिँ आफ्नो तरिकाले जाने, हामी राजनीतिक दलहरू आफ्नो तरिकाले जाने, तर चाहिँ गन्तव्य चाहिँ एउटै थियो, त्यहाँ पनि सहकार्य हुन सकेन। तर पनि खैर हामी राजनीतिक दल अघि साथीहरूले राखिसक्नुभयो, हामी राष्ट्रिय स्तरमै चाहिँ प्रधानमन्त्रीदेखि त्यो विभागीय मन्त्रालय लगायत चाहिँ स्वास्थ्य बिमा बोर्डसम्म हामीले पहल कदमी लिइसकेपछि त्यो असोजसम्मको निम्ति थमौती भएको कुरो हामी सबैलाई थाहा छँदैछ। अब यो नगर अस्पताल बनाउने विषयमा हामी स्पष्ट हुनुपर्छ कि अघि यहाँ कुरो पनि आइसकेको छ। अब नगर प्रमुखज्यूको दिमागमा के चलिराखेको छ, त्यो जग्गा हाम्रो धरान उपमहानगरपालिकामा आएपछि मात्र चाहिँ नगर अस्पताल बनाउनका निम्ति अगाडि बढ्ने हो या अघि कुरोकानी आइसकेको छ बीपीले त्यहाँ चाहिँ नगर अस्पताल बनाउनका निम्ति सहजीकरण गर्ने भन्ने कुरो पनि आएको छ। हामी चाहन्छौँ त्यो जुन जमिन छ त्यो जमिनलाई आवश्यक पहल कदमी गरेर नगरपालिकाको नाममा ल्याउन सकिन्छ भने त्यो पहल कदमी गरौँ। किनभने हिजो नगरपालिका यहाँ भएको त्यो जग्गा बीपीको नाममा गएको धेरै भएको पनि छैन। त्यसो हुँदाखेरि अब त्यो हाम्रो नगर प्रमुखज्यूले स्पष्ट पारिदिनु पर्यो। होइन, अब जग्गा चाहिँ जसकोमा भए पनि हामीले त्यो उपभोग गर्न पायौँ र नगर अस्पताल बनाउने वातावरण बन्यो भने अगाडि बढ्छौँ भन्ने हो भने हामी त के चाहन्छौँ भने जग्गा जसको नाममा भए पनि त्यहाँ हामीले नगर अस्पताल सञ्चालन गर्ने वातावरण भएको खण्डमा त्यसमा हाम्रो कुनै आपत्ति हुँदैन। हामी राजनीतिक दलको तर्फबाट त्यसमा सहकार्य हुन्छ र हामीले अघि राजनीतिक दलको चाहिँ श्यामजीले कुरो राख्नुभयो, यो बनाउनका निम्ति आर्थिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। आर्थिक व्यवस्थापन हामीले देखेकै कुरो हो। नगरपालिकाको वार्षिक बजेट हामीलाई थाहा छ। त्यो वार्षिक बजेटले चाहिँ नगर अस्पताल बन्न सम्भव छैन। त्यसको निम्ति सङ्घीय सरकार र प्रदेश सरकारबाट सहकार्य हुन जरुरी छ। त्यो सहकार्य गर्नका निम्ति होइन एउटा चाहिँ पत्र पठाएर नगर अस्पताल बन्दैन। किनभने अब देखाउनका निम्ति बनाउने हो भने चाहिँ त्यो बन्छ है। अहिले त फेरि के छ भन्दाखेरि यो फेसबुकमा बनाउने होइन, तपाईँको वास्तविकतामा चाहिँ अहिलेसम्म नबनेको हामीसँग इतिहास छ। त्यसो हुँदा अब बनाउने नै हो भनेदेखि अघि हामी राजनीतिक दलको होमवर्क पनि भएको छ, हामीले भन्यौँ पनि, अब सर्वपक्षीय रूपमा पहल कदमी गरौँ। त्यसको निम्ति नगरपालिकाले नेतृत्व गरोस्। अब नगरपालिकाको प्रमुख नै त्यसको चाहिँ संयोजकत्व गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहिँ आग्रह छ। अब होइन नगरपालिकाले चाहिँ त्यो चाहिँ गर्न हामी पहल कदमी गर्दैनौँ, तपाईँहरू सबैको चाहिँ सहमतिमा कसै व्यक्तिकोमा अथवा कसैकोमा चाहिँ सहमति गरेर त्यो पहल समिति अगाडि बढाउँ भन्नुहुन्छ भने पनि हामी त्यसको निम्ति पनि छलफल गर्न तयार छौँ। र अब धेरै कुरो मैले राखिनँ। अहिले यो चाहिँ नगर अस्पतालको विषय मात्र भएकोले गर्दा अन्य विषयवस्तुहरू धेरै छन्। नगरपालिकासँग हामीले गर्नुपर्ने धेरै विषयवस्तुहरू छ। ती विषयवस्तुहरूमा पनि तपाईँहरूले नगरपालिकाले जसले नेतृत्व गर्दै हुनुहुन्छ यो सहकार्यको वातावरणलाई तपाईँहरूले यथावत राख्नुहोला। हामी पनि यो धरानलाई बनाऊँ, यो धरानको चाहिँ समृद्धि गरौँ भन्ने इच्छा चाहना बोकेर सामाजिक रूपमा नेतृत्व गरेर अगाडि बढिरहेको राजनीतिक दलहरू सङ्घ संस्था छन्। त्यसो हुँदाखेरि सबैसँग सहकार्य गर्ने वातावरण चाहिँ यो नगरपालिकाले बनाओस्। त्यो वातावरणको निम्ति यहाँहरूले ढोका खुल्ला गर्नुभएको छ, त्यसको निम्ति पुनः धन्यवाद व्यक्त गर्दै अन्तमा चाहिँ के भन्न चाहन्छु भने नगर अस्पताल बनाउने जुन हाम्रो उद्देश्य छ त्यो उद्देश्यमा भोलि नगरपालिकाको नाममा विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यो जग्गा चाहिँ दिनुपर्ने अवस्था आयो भने पनि त्यो हाम्रै हो। त्यसो हुँदाखेरि विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि त्यो वातावरण बनाउनका निम्ति सहजीकरण गर्नुहुनेछ भन्ने हामी आशा पनि राखेका छौँ। यहाँ चाहिँ विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाइरेक्टर सर आफै आउनु भएको छ। उहाँले यो हाम्रो समग्र राजनीतिक दलको र यहाँको चाहिँ यो मनोभावनालाई पनि तपाईँहरूले विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको तपाईँहरूको आफ्नो बैठकमा यो कुरा पनि राखिदिनु होला भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
अब यहाँ राजनीतिक दल र बिपी क्याम्प र नगरसँग हामी बस्दै गर्दाखेरि मलाई लागेको कुरा धरानका अरू पनि यस स्वास्थ्य सम्बन्धीका बुद्धिजीवी वर्गहरूलाई पनि बोलाएर विचार राख्न पाए अलिकति राम्रो हुन्थ्यो। बुद्धिजीवी यो स्वास्थ्य सम्बन्धीका बुद्धिजीवी वर्गहरूसँग बसेर अनि अब यो जुन स्वास्थ्य सम्बन्धीको कुरो आइराख्दाखेरि चाहिँ यो बिपी क्याम्प पनि धरान उपमहानगरपालिकाभित्र र यो जति चाँडो यो काम स्वास्थ्य सम्बन्धीको हुँदाखेरि धरान उपमहानगरपालिकाकै जनतालाई त्यो सेवा सुविधा हुने भएकोले गर्दाखेरि यो काम चाहिँ अलिक चाँडोभन्दा चाँडो बिपी क्याम्प नगरपालिका।
आइसक्यो। म पनि एउटा राजनीतिक दलको प्रतिनिधि भएको नाताले अलिकति अब धेरै म त बोल्दिनँ, तर आज अलिकति बोल्नै पऱ्यो भनेर म यहाँको समक्ष एक मिनट टाइम दिन चाहन्छु। पहिलो कुरो त धेरै साथीहरूले कुरो राखिसक्नुभयो। अब यो स्वास्थ्य क्षेत्रको महत्त्वपूर्ण कुरो, अत्यन्तै स्वास्थ्य क्षेत्र संवेदनशील कुरो हो। त्यसैले पनि यस विषयमा हामीले सहकार्य गर्नुपर्छ, सबैको अपनत्व हुनुपर्छ भन्ने हिसाबले जुन ढङ्गले मेयरले आज राजनीतिक दलहरूलाई बोलाउनु भएको छ अथवा नगरपालिकाले बोलाउनु भएको छ, यसको निमित्त म नगर नेतृत्वलाई धन्यवाद पनि दिन चाहन्छु। र अब वास्तवमा स्वास्थ्य भन्ने विषय अत्यन्तै संवेदनशील, त्यसैले पनि यसमा हामी सबैको सहकार्य हुनु आवश्यक छ। त्यति मात्रै होइन, अन्य विषयहरूमा पनि यो धरान नगर, धरान यहाँसम्म आइपुग्नको निमित्त धरानको 150 वर्षको इतिहासलाई हेर्दाखेरि यहाँसम्म आइपुग्नको निमित्त सबैको सहकार्य नै आजसम्म यहाँसम्म आएको छ। यति धरान सुन्दर भएको छ। त्यो हिसाबले पनि आज धरानलाई हरेक हिसाबले हामीले सुन्दर र राम्रो बनाउनको निमित्त तपाईँ हामी सबैको दायित्व हो। त्यसैले पनि हामी राजनीतिक दलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट त्यो दायित्वलाई महसुस गर्दै हामी पनि यहाँ उपस्थित भएका छौँ। र अब यसमा हाम्रो धारणा चाहिँ अब राजनीतिक दलको तर्फबाट आइसक्यो, तैपनि अब पहिलो कुरो चाहिँ यो स्वास्थ्य बिमा प्रथम सेवा बिन्दु 3 महिनाको लागि चाहिँ अब अहिले बिपीमै रहने भन्ने खालको स्वास्थ्य मन्त्रालयको निर्णय भएको हुनाले अब 3 महिना पछाडि के गर्ने भन्ने विषय हो। त्यसमा पहिलो कुरा धरानमा अहिले नगर अस्पताल नभएको हुनाले मलाई लाग्छ नगर अस्पताल बनाउनको निमित्त सुमन्तर कि बाचा भने जस्तो 1-1.5 महिनामा बन्ने सम्भावना रहँदैन। त्यो हिसाबले त्यतिन्जेलसम्म प्रथम सेवा बिन्दु विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हुनुपर्छ भन्ने मेरो धारणा हो, हाम्रो धारणा हो। पछि नगरले अर्को व्यवस्था गरेपछि स्वाभाविक रूपमा त्यहाँबाट सञ्चालन हुने कुरो छँदैछ। त्यसो भए पहिलो म विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मित्रहरूलाई यो अनुरोध गर्न चाहन्छु, त्यो कुरो तपाईँहरूले स्वास्थ्य मन्त्रालयमा राख्नुपर्ने हो कि त्यहाँका चाहिँ भरिमा निर्णय गर्नुपर्ने हो कि अर्को व्यवस्था नभएसम्म विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नै 78 लाख सेवाग्राहीहरूले त्यो तपाईँको सेवा बिन्दुको रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। अब दोस्रो कुरो जग्गाको कुरो साथीहरूले उक्काइसक्नु भएको छ, जग्गा गइसकेको छ, बिपीको नाममा छ।
तर अब नगर अस्पताल बनाउनको निमित्त यो नगर सरकार पनि प्रमुख भएको हुनाले त्यो जग्गा नगरमा ल्याउनको निमित्त सबै राजनीतिक दल र सबै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत सबै लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले पहल कदमी गरेर त्यसको प्रक्रियाहरू पुरा गरेर नगर अस्पताल त्यो जग्गा नगरमा ल्याउनुपर्छ भन्ने हाम्रो धारणा छ। नगरको नाममा आउनुपर्छ, होइन अब नत्र भने नगर अस्पताल बनाउनको निमित्त त्यो अधुरो रहन्छ। त्यो हिसाब त्यसको निमित्त चाहिँ अब हामी राजनीतिक तर्फबाट पनि आफ्नो ढङ्गले पहल कदमी गर्ने कुरो छँदैछ। त्यसको प्रक्रिया के के छ? पहिलो कुरो जग्गा नगरको नाममा आएपछि मात्रै वास्तवमा भोलि त्यो चाहिँ पुरा हुन्छ भन्ने मलाई लाग्छ। होइन भने हामी नगर अस्पताल बनाउने बनाउने भनिरहेको छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा त्यो जग्गा छ, त्यसले गर्दा पनि त्यो भोलि अधुरो रहन्छ, जनताले दुःख पाउँछ। त्यसो भएको हुनाले जग्गा त्यो अब जनशक्ति कुरा आइसक्यो। भोलि नगर अस्पताल बनाउँदाखेरि अब जनशक्ति दिनेको त बीपीले स्वाभाविक छँदैछ त आफ्नो ठाउँमा छ। अब यो यदि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिले त्यो 3 असोज पछाडि सेवा बिन्दुको रूपमा सञ्चालन गर्न नसक्ने हो भने हामीले धरानभित्र रहेका आधारभूत स्वास्थ्य केन्द्रहरूलाई केही समयको लागि नगर अस्पताल व्यवस्था नभएसम्मको लागि पनि उपयुक्त ठाउँहरू जस्तो 17मा एउटा अस्पताल चलिरहेको छ अथवा कहाँ कहाँ छन् हेरेर त्यसलाई हामी उपयुक्त ठाउँलाई प्रयोग गर्न पनि सक्छौँ। त्यो पनि एउटा विकल्पको रूपमा हामीले देखेको छौँ। त्यसैले अब यदि बीपी कोइराला स्वास्थ्य विज्ञानै पहिलो स्वास्थ्य केन्द्र बिन्दुको रूपमा रहनुपर्छ अर्को व्यवस्था नभइन्जेलसम्म, त्यस्तो हुन सकेन भने हाम्रो यहाँ स्वास्थ्य केन्द्रहरू छन् धरानमा थुप्रै छन्, त्यो पनि यहाँ नगरपालिकाले छलफल गरेर सबै नागरिक समाजसँग राजनीतिक दलहरू छलफल गरेर त्यसो पनि गर्न सकिन्छ। त्यसको निमित्त त्यसो हुन गयो भने जनशक्ति बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उपलब्ध गराउनु पर्ने हुन्छ। होइन भने जनताहरूले वास्तवमा धेरै दुःख पाएका छन्। अहिले त्यही बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा झन्डै 77-78 लाखवटा के अरे सेवाग्राहीहरू, उनीहरूले वास्तवमा कोही कोही बेला जान्छु त्यहाँ यति धेरै लाइन हुन्छ कि त्यहाँ अब गाह्रो छ। यो छुट्टै भयो भने वास्तवमा ती सेवाग्राहीहरूले अलिक हल्का ढङ्गले पनि स्वास्थ्य चाहिँ पाउन सक्छ भने नगर सरकार भएको हुनाले हामी अपेक्षा गर्छौँ कि नगर सरकारलाई हाम्रो सहयोगै छ, अझ मेरो व्यक्तिगत तर्फबाट त धेरै सहयोगै छ, हाम्रो संस्थाको तर्फबाट राजनीतिक दलको तर्फबाट सहयोगै छ र अन्य कुरोहरूमा अरू विकास निर्माणको सन्दर्भमा पनि आगामी नगर प्रमुखज्यूले सहकार्य गर्नै भएको छ र अझ धेरै सहकार्य गर्नुहुनेछ र त्यो स्पेस हामीलाई पनि दिनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र यिनै कुरोहरू राख्दै अब यो मेरो छोटो भनाइ, हाम्रो राजनीतिक दलको अब धारणा सबैको यही हो, यिनै कुरो राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
लगभग सबै कुरामा सबै दलले प्रतिनिधित्व गरेर बोल्नुभएको रायहरू सबै एकदमै त्यसमा समर्थन गर्दै छुटेको कुरा मैले डाइरेक्ट विपन्न विशेष गरी धरानमा सबै त नभनौँ अधिकांश विपन्न परिवारहरूले यो सुविधा लिइराख्नु भएको छ। यो सुविधा लिँदाखेरि पनि खाए खा नखाए त्यही खालको शब्द प्रयोग गर्ने परिभाषा निस्किएको छ। यो स्वास्थ्य बिमालाई चाहिँ अलिकति छोटो समय 3 महिना भन्नुभयो, अघि मेयर साहबले पनि अलिकति प्लस गरौँ न भन्नुभयो, 3 महिना सकिन्छ भने अझै उता एड गरौँ कति सकिन्छ भन्नुभयो, त्यो गर्न सकिन्छ सकिँदैन, सकिन्छ भने यो छोटो समय अवधिमा यो सुविधा दिँदाखेरि पनि यो स्वास्थ्य बिमाबाट चाहिँ ओपिडी बिल काट्न जानुभयो भने अथवा ओपिडी कार्ड काट्न जानुभयो भने एक दिनको लागि मात्रै भ्यालिड हुन्छ। यसलाई चाहिँ पहिलेको जसरी सुलभ एकदमै सहज तरिकाले, जस्तै बिरामी आज देखाउन जानुभयो, सिकिस्त छ, भोलिपल्ट इमर्जेन्सीमा भर्ना हुने खालको बिरामी छ, उहाँ फेरि लाइन लागेर ओपिडी कार्ड काट्न जानुपर्छ। यो कमसेकम छोटो समय अवधिको लागि यो सुविधा दिँदाखेरि पनि अलिकति सहज तरिकाले दिनुभयो भने, तपाईँहरूले त्यसलाई सहकार्य गरिदिनु भयो भने एउटा मेरो राय। जहाँसम्म लाग्छ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ प्रथम स्वास्थ्य सेवा बिन्दु कायम नरहने अवस्था आयो र त्यसको लागि टेम्पोररी कुराहरू उहाँहरूले दाजुहरूले भन्ने त्यसमा समर्थन जनाउँदै, अनि अर्को यो तपाईँहरू भित्र देखिएको यो विशेष गरी अझै स्वास्थ्य बिमाबाट देखिएको समस्याभित्र भनेको फार्मेसी सञ्चालन सही तरिकाले भएको छैन, समस्या देखिरहेको छ, बन्द अवस्थामा छ अहिले। अब यो स्वास्थ्य बिमा त दिएको 3 महिनाको लागि भन्नुभएको छ, यो दिएको कि नदिएको पत्याउनै गाह्रो भइरहेको छ। यसलाई पनि तपाईँहरूले चाहिँ अस्पतालको रूपबाट चाहिँ अस्पताल प्रशासनबाट कसरी यसलाई चाहिँ समाधान गर्नुहुन्छ त्यो विषयमा पनि राय राखिदिनुहुन्छ भन्ने मेरो कुरा राख्दै बाँकी सर्वदलीय सबै उहाँहरूले राख्नुभएको कुरालाई समर्थन गर्दै मेरो भनाइ अन्त्य गर्छु।
यहाँ उपस्थित हस्पिटलका प्रमुखज्यूहरू, प्रविधि साथीहरू, सम्पूर्णलाई मेरो नमस्कार। यो अलिकति छोटो मैले अलिकति यो धरान हस्पिटलको बारेमा सरहरूलाई पनि कति थाहा होला कति थाहा भएन, त्यसले अलिकति अगाडिको पनि पृष्ठभूमि अलिकति भनिदिउँ भनेर। खास पनि यो धरान
जुन हस्पिटल थियो त्यो पहिले धरान हस्पिटलमै थियो क्या। 1990 सालमा जब भूकम्प गइसकेपछि यहाँका 92 सालमा यहाँका स्थानीय व्यक्तित्वहरू जो सुब्बा रत्न प्रसाद श्रेष्ठ भन्नेहरूले जग्गा दान गर्नुभयो। त्यो जग्गा दान सँगसँगै एउटा परिवार चाहिँ जग्गा दान गर्नेमा म हाम्रो परिवार पनि थियो। त्यो जग्गादाताहरूमा हाम्रो पछाडि जग्गा परेको छ होइन। र त्यो धरान हस्पिटलमै त्यो सञ्चालन भइरहेको हो। धरान हस्पिटलमा सञ्चालन हुँदाहुँदै पछिल्लो चरणमा यो चाहिँ विपि हस्पिटल जुन छ त्यहाँनिर चाहिँ ब्रिटिस हस्पिटल थियो क्या, बिएमएच भन्ने हस्पिटल थियो। त्यो बिएमएच हस्पिटलको जब समयावधि सकेर ब्रिटिसहरू उठेर जाने भइसकेपछि त्यहाँनिर चाहिँ क्षेत्रीय हस्पिटल आउने भयो कि। अनि त्यो क्षेत्रीय हस्पिटल आइसकेपछि चाहिँ यो धरान हस्पिटललाई चाहिँ क्षेत्रीय हस्पिटलमा गाभ्नु लग्यो। यहाँ धरान हस्पिटल त छँदै थियो, त्यसले त्यो क्षेत्रले नै हेर्छ भनेर क्षेत्रीय हस्पिटलमा लग्यो कि। अनि 49 सालमा जब बिपीको एउटा नीति बनिसकेपछि बिपीले नै हेर्छ भनेर त्यो क्षेत्रीय हस्पिटललाई चाहिँ विराटनगर अन्यत्रै सार्ने काम भयो। त्यसपछि यहाँ धरानको पब्लिकहरूले पनि बिपीबाटै स्वास्थ्य उपचार पाउने भनेर अब अहिलेसम्म पाइरहेको यो मेन कुरो चाहिँ यो प्रथम सेवा बिन्दु के हो र प्रथम सेवा बिन्दुको कुरो नआएको भए अहिलेसम्म त्यो कुरोमा सीमित हुन्थ्यो। तर यो प्रथम सेवा बिन्दुको चाहिँ जुन यो कुरा निक्लेपछि चाहिँ अहिले सबै जनतालाई तातिनुपर्ने अवस्था भयो। त्यसले गर्दाखेरि यो सबै हामी यसरी जागरुक भइरहेका छौँ। र यसको सन्दर्भमा अब अस्ति हाम्रो सञ्चारमा पनि आएको थियो, यहाँ हाम्रो मात्रै धरानको चाहिँ समग्र चाहिँ भने मान्छेको चाहिँ भने एउटा चिन्ताको विषय भएकोले गर्दाखेरि यहाँको जनप्रतिनिधिहरू जो चाहिँ भने प्रदेश सभामा के अरे माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरू यशोदा कायस्थज्यू, रमेशज्यू, विजयज्यू लगायत सम्पूर्णले पनि यसको विषयमा चासो देखाइराख्नु भएको छ जलघरबाट पनि। र उहाँहरूले प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, अब अर्थमन्त्री लगायत सम्पूर्णलाई भेटेर पनि उहाँहरूले आएर चाहिँ भने उहाँहरूको पनि पोजिटिभ धारणा भएको हामीले सञ्चार माध्यममा पनि हेरिरहेकै छौँ। र अब अहिले आएर जुन किसिमको अहिले अब हामीले स्थानीय एउटा नेतृत्व जो चाहिँ भने अहिले हाम्रो के अरे डाक्टर चाहिँ भने उपकुलपतिमा अब तपाईँको अहिले विक्रम प्रसाद श्रेष्ठ पनि आउनु भएको छ। उहाँहरू त्यसै पनि दाताहरू, उहाँहरूले विभिन्न कलेज हस्पिटलहरूलाई चाहिँ जग्गा दान गर्नुभएको, त्यही परिवारकै मान्छेहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले सबै दलहरूबाट पनि सबै तरिकाले चाहिँ हामी सहकार्य सहमति गरेर जाँदाखेरि यो अवश्य नै चाहिँ यो धरान हस्पिटलको यो चाहिँ भने जुन पुनः फेरि फिर्ता गर्ने प्रक्रियामा हुन्छ कि के हुन्छ, त्यो प्रक्रियागत रूपमा जाँदाखेरि अवश्य पनि हामी सफल हुन्छौँ जस्तो मलाई लाग्छ, हामी एक भयौँ भने। त्यसैले गर्दाखेरि यसको मेन भूमिका भन्ने कुरो नि अब यहाँ नगर प्रमुखज्यू स्वयं नै अब नगरपिता हुनुहुन्छ, त्यसले उहाँको पहलमै एउटा नगर कार्यपालिकाको बैठकहरूले पनि राख्नुपर्ने हुन्छ। त्यहाँ पनि सर्वदलीय सबैको दलहरूको चाहिँ पनि सम्मिश्रण छ। त्यसले गर्दाखेरि त्यो नगरपालिकाको बैठक नबसिकन हामी बाहिर मात्रै सहकार्य गरेर पनि सबै कुराहरू यो नियमसँग जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो समग्र रूपमा कुराहरू धेरै आइसकेको छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर धरानको हितको लागि, धरानको समग्र विकासको लागि हामी सबैजना एक भएर जानुपर्छ भन्दै म मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र यो जबसम्म चाहिँ भने अहिले यो असोज मसान्तपछिको सुविधा जुन प्राप्त नगर्ने जुन कुराहरू साथीहरूले पनि भनिसक्नु भएको छ, यतिन्जेलसम्मको लागि चाहिँ यो प्रक्रिया पनि अगाडि बढ्ने कुरो पनि प्रक्रिया अगाडि बढाउनु पर्ने र त्यो समयसम्म चाहिँ हस्पिटलले जसरी हामीलाई सेवा दिइरहेको थियो, त्यो प्रथम सेवा बिन्दुको जुन सेवा दिइरहेको थियो त्यो चाहिँ भने धरान विपि हस्पिटलले नै कायम गर्नुपर्छ भन्ने चाहिँ म यहाँ माग राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ठिक छ, तपाईँको के छ?
लगायत हाम्रा सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यू सबैजनालाई अलिकति मैले चाहिँ अलिक फरक कुरा यहाँ राख्न खोजेँ। फरक भन्नाले समय टपिक अनुसारै कुरा के हो भने यहाँ अहिले बिपिकेएचएसको हाम्रो डाइरेक्टर साहब पनि हुनुहुन्छ। बिपिकेएचएसलाई चाहिँ यो बिमा गर्नु अहिले जुन प्रकारले उहाँहरूलाई गाह्रो परेको छ त्यो भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन। समस्या हामीलाई के भन्दाखेरि हाम्रो नीति जुन हामीले कानुन बनाइसकेपछिको एउटा समस्या देखिन्छ क्या। अब अहिले 2 महिना लगभग, अब 1 महिना मात्रै बाँकी छ, लगभग 1-1.5 महिना बाँकी छ। अब त्यो भित्रमा यहाँ तपाईँको नगर अस्पताल बनाउने यता।
गर्ने लगभग लगभग मैले चाहिँ त्यहाँ सम्भावना देखिनँ। त्यो भइसकेपछि एउटा सहज तरिकाले आखिर बिपिकेएचएस हस्पिटल पनि धरान नगरभित्र भएको एउटा धरान नगरकै हो भने त्यो जग्गा अब त्यो जग्गा नआइन्जेलसम्मको लागि, त्यो जग्गा आएर प्रक्रिया पुरा नभइन्जेलसम्मको लागि चाहिँ बिपिकेएचएसभित्रै त्यो सुविधा लिनका लागि कुनै ठाउँ कुनै अब त्यहाँ अहिले हामीले देख्छौँ कोभिड हस्पिटल त्यता यतापट्टि छ, कतै केही मिलाएर चाहिँ प्रक्रिया कानुनी प्रक्रिया मिलाउनको लागि जस्तै कुनै एउटा हुन्छ नि कानुनी प्रक्रिया गर्नको लागि, किनभने हामीलाई समस्या त कानुनले हो, त्यो कानुनी प्रक्रियालाई पुरा गर्न सकिन्छन् भने चाहिँ यदि त्यो खालको एउटा कानुनी मिलाएर चाहिँ अब अहिले हामीले सर्वदलीय बैठक हुँदाखेरि नै एउटा त्यो सल्लाह पनि गरौँ। त्यो चाहिँ किनभने मैले कस्तो देख्छु भने त्यो कानुन प्रक्रियालाई झन्झटलाई चाहिँ हामीले मिलायौँ भने अनि फेरि यो हस्पिटल बनाउने यताउता कुराहरूलाई अगाडि राख्न सकिन्छ। किनभने अब असोज भनेपछि त अब आइहाल्यो, अहिले भदौ भयो, असोज अन्तिमबाट त फेरि यहाँ त आन्दोलन सुरु हुन्छ, फेरि बन्द हुने बित्तिकै आन्दोलन सुरु हुन्छ। यहाँ त जनता त कसैले पनि यो तपाईँको चाहिँ यो सुविधाबाट वञ्चित हुन त चाहँदैन। त्यस कारणले गर्दाखेरि त्यो चिजलाई मध्यनजर गरेर अलिकति त्यो सेवा सुविधा सकियो भने है बिपिकेएचएसबाटै एउटा चाहिँ नि धरानको, आखिर धरानको लागि त समस्या भएको, धरानबाट आउनेलाई त समस्या भएको होइन। हामी धरानको लागि चाहिँ बिपिकेएचएसमै आखिर त्यहीँ केही व्यवस्थापन मिलाउनको लागि पनि मैले चाहिँ सल्लाह सुझाव दिएँ। आखिर यो जग्गा पनि त बिपिकेएचएसको छ भनेदेखि त्यहाँ पनि त आफ्नै जस्तै हो नि त होइन, यो छोड्नु र त्यहाँ पनि त्यो मिलाउनु एउटै हो। त्यस कारणले गर्दा त्यो एउटा प्रक्रिया मैले त्यति भने। हस्, धन्यवाद, नमस्कार।
अब पक्कै पनि कासाको बैठक बस्छ होला, त्यसपछि सिनेटको बैठक बस्छ होला। अब त्यो जग्गा फिर्ताको प्रक्रिया सुन्दर समय आएको जस्तो लाग्छ। कासाको बैठकमा एजेन्डा बन्नु पऱ्यो होइन, र सिनेटमा त तपाईँ पनि हुनुहुन्छ, त्यसमा तपाईँ हाम्रो लागि त जे गर्नु तयारी होइन। मेरो त्यो चाहिँ जग्गा फिर्ताको लागि चाहिँ एजेन्डा दरो साथ तपाईँले उठाउनु पऱ्यो। अर्को कुरा चाहिँ के भन्दाखेरि बिमा 2075 सालदेखि सुरु भयो, हाम्रो हस्पिटल चौराद्वारमा लग्यो, त्यतिखेर पनि केही त्यसै त दिएको छैन, त्यही केही टर्म एन्ड कन्डिसन त छ होइन, केही शर्तहरू छ। त्यो शर्तहरूमा बिपीले पनि पूर्ण पालना गरेछ छैन होइन। तपाईँको त्यहाँ प्रसुति सेवा सहित सही होइन, 100 बेड्सको चाहिँ राख्ने, तपाईँको जेनरल ओपिडीहरू हामीले मिडियामा पढेको। अब त्यो हिसाबमा र अर्को कुरा के छ भन्दाखेरि प्रथम सेवा बिन्दु पनि पुरानो हस्पिटललाई चाहिँ दिने भन्ने कुरा हामीले धेरै अगाडि न्युजहरूमा पढेको थियौँ होइन। त्यो हिसाबले गर्दाखेरि अहिले पुरानो हस्पिटललाई दुईवटा स्ट्राटेजीबाट अगाडि बढाउनु पर्छ जस्तो देख्दैछु म। एउटा चाहिँ प्रथम सेवा बिन्दु त्यसलाई कायम गरेर लाने, र अर्को चाहिँ अब जग्गा फिर्ताको राम्रो समय आएको छ, त्यसलाई चाहिँ एजेन्डाको रूपमा अगाडि सार्नुपर्छ जस्तो लाग्छ मलाई। त्यति
खासै गरी धेरै कुरा छैन। वास्तवमा त्यो जग्गाको विषयमा चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि सहज हुन्छ होला। यो राज्य पुनर्संरचना सँगसँगै जुन स्वास्थ्य संस्थाहरू सबै स्थानीय तहमा र पालिकामा ह्यान्डओभर भए, त्यतिखेरका सबै संरचनाहरू चाहिँ पालिकामा आउनु पर्थ्यो। त्यो ठ्याक्क अब 2074 सालमा जग्गा चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएको छ। अब त्यो कसरी गयो भन्ने कुरा अर्कै पाटो होला, तर हामीले पहल गऱ्यौँ भनेदेखि चाहिँ नगरपालिका प्लस राजनीतिक दलले संयुक्त रूपमा पहल गर्यो भने त्यसमा बिपीले पनि साथ दिनुपर्छ होला। त्यो किनभनेदेखि त्यो दाताहरूले दिएको जग्गा हो, त्यहाँ जगन्नाथ डेढ लाख के छ होइन, 1.5 लाख जगन्नाथ जसको त्यहाँ अझै पनि शिलालेखै छ। ती सारा कुरा यो यहीँका नगरवासीले धरानका जनतालाई चाहिँ एउटा अस्पताल बनाउनलाई दिएको जग्गा हो। त्यो जग्गालाई चाहिँ सही सदुपयोग गर्ने समय आएको छ। यसको लागि हामीले सामूहिक रूपमा प्रयत्न गऱ्यौँ भनेदेखि त्यो थिमबाट गयो भने यो जग्गा प्राप्ति अनि नगर अस्पताल निर्माणलाई पनि हामीलाई सहज हुन्छ होला। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि त्यति धेरै असहज हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। मेरो भनाइ यति नै हो। धन्यवाद।
केही राख्नुहुन्छ कि उहाँहरूलाई?
म अलिकति राख्छु।
ल,
नगर प्रमुखज्यू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो हस्पिटलका डाइरेक्टर सर, राजनीतिक दलका समुपस्थित महानुभावहरू, पत्रकार साथीहरू, नमस्कार, अभिवादन। सबैले आफ्नो आफ्नो कुराहरू राख्यौँ, दलको कुराहरू पनि आए। अब समस्या आएर नै यो विषयमा हामी छलफल गरिरहेका छौँ। अब अहिलेसम्म हामी सुतेरै बसेका थियौँ। जबसम्म प्रथम सेवा केन्द्र बिपी कोइरालाबाट नहटाइँदासम्म हामी सबै सुवा सुवा गरेर सुतेका थियौँ, एकैचोटि मुटुमा घोचेपछि जरक जरक उठेर चाहिँ नि हल्ला खल्ला गर्दैछौँ। यो हल्ला खल्लालाई अब परिणाममा निकाल्नु, परिणाममा पुर्याउनु पर्ने हाम्रो जिम्मेदारी र दायित्व छ। यसको मूल नेतृत्व नगरपालिकाले गर्नुपर्छ, अझ नगर प्रमुखज्यूले नै यसको इनिसिएसन लिएर जानुपर्छ भन्ने जस्तो जस्तो कुरामा आएको छ, कुरा त्यही पनि हो। अब अहिले त्यहाँको हस्पिटल सार्ने सालमा गरेका शर्तनामा कुराहरू अब दाताहरूलाई थाहा होला। त्यतिखेर नगरपालिका छेउमा साँची किनारामा बसेर के के गरेर शर्त गरेर सारेका थिए कि दिएका थिए कि लिएका थिए कि, त्यो बारेमा पनि खोज अनुसन्धान गर्ने कुरा विषयवस्तु चाहिँ अब छ होला जस्तो लाग्छ। भलै अब अहिले त्यो विषय लिएर विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले पौठी जोडी खेल्न जरुरी पनि छैन, किन बिपी अहिले यो हाम्रो प्रक्रियासँग असहमत जनाएर हुँदैन भनेर नबोलेको अवस्थामा अब यसलाई सहजीकरण गरेर लैजानको निम्ति नै हामी जानुपर्छ जस्तो लाग्छ। अब त्यसको पहल कदमी अघि पनि मैले भने नगर प्रमुखज्यूले लिने नै होला। अब जग्गा प्राप्ति गर्ने प्रोसेसहरूको हकमा चाहिँ अब हामीले थुप्रै कुराहरू देखाएको छ नजिकबाट। 3 महिने समय सीमा तोकेर मतलब व्यवस्था गर्नु भने त्यसपछि अर्को भनेर आइसकेपछि अब तत्काल धरान उपमहानगरपालिकाले लेख्नको लागि मात्रै लेखेर मात्र भएन। हेर्नुहोस्, अब आफूले चाहिँ नि नगर अस्पताल सञ्चालन गरेर त्यहाँनिर चाहिँ नि प्रथम सेवा केन्द्र त्यहीँबाट सबै धरानका चाहिँ नि करिब 2 लाख नागरिकहरूलाई चाहिँ नि सेवा प्रवाह गरेर त्यहाँबाट चाहिँ बिपी पठाउने भन्ने कुरामा इमिडिएट त्यो यही अब 15 दिन 20 दिन 1 महिनाभित्रमा त्यो सम्भव पनि छैन। त्यसले गर्दाखेरि यो विषयवस्तु फेरि चाहिँ नि असोज वरिपरि फेरि बिउतिने खतरा उत्तिकै बढेर गएको छ। त्यसले गर्दाखेरि यो समय सीमाको बारेमा चाहिँ नि अलिकति पुनर्विचार गर्नुपर्छ कि भनेर मैले चाहिँ माथि पनि तल पनि पर पनि वर पनि अहिले यहाँ पनि त्यो चाहिँ म कुरा अहिले पनि राख्न चाहन्छु होइन। मेरो कुरा चाहिँ त्यो रहनेछ। र त्यहाँ जग्गा प्राप्तिको निम्ति सबभन्दा ठुलो भूमिका चाहिँ अब नगर प्रमुखज्यू आफै त्यहाँ सिनेट सदस्य पनि हुनुहुन्छ होइन, सिनेट मेम्बर पनि हुनुहुन्छ। त्यहाँ सिनेटको बैठक यदा कदा हुन्छ भन्नुहुन्छ उहाँले, त्यो बैठकै अलिक कम बस्ने भएकोले गर्दाखेरि त्यहाँ पुग्न पनि गाह्रो, त्यो हाम्रो आवश्यकतामा नबस्ने बिपीको आवश्यकतामा मात्रै सिनेटको बैठकहरू बस्ने भएको कारणले गर्दाखेरि समस्या भएको भन्ने कुरा उहाँले पनि राखिराख्नु भएको छ, हो पनि त्यही जस्तो लाग्छ बेला बेला होइन। त्यसले गर्दाखेरि अब त्यहाँको पदाधिकारीको बैठक, कासाको त्यो बैठकहरूमा चाहिँ यो कुरालाई विषय इन्डोर्स गराएर अब ताल पऱ्यो भने सिनेटको बैठक राखेर पनि यसलाई चाहिँ नि धरानको आवश्यकतालाई, बिपीको आवश्यकता भने धरानको आवश्यकतालाई सम्बोधन गर्नको निम्ति त्यो प्रक्रिया अगाडि बढ्यो भने सायद सबै राजनीतिक दल पोजिटिभ भएको कारणले गर्दाखेरि अब क्याबिनेटले पनि यसलाई तत्काल स्वीकृति प्रदान गर्न सक्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि कागज लेख्ने, हल्ला गर्ने, लेख्ने, नारा लाउने, विरोध गर्ने, समर्थन गरेर मात्रै यो कुरो फेरि हुँदैन। त्यसले गर्दाखेरि काममै अलिकति चाहिँ नि फोकस गरेर जाँदाखेरि त्यो सम्भव हुन्छ जस्तो मलाई लाग्छ। त्यसका निम्ति अब हामी सबै लागौँ। अब विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफैले अब प्रथम बिमा सेवा हटाउ कि हटाउ भनेर नारा लगाएको त पक्कै होइन होला, राज्यको पोलिसीले नै त्यो भएको कारणले गर्दाखेरि अब फेरि पनि असोज पछाडि आउने समस्याको बारेमा अलिकति छलफल गर्नुपर्छ कि जस्तो लागेको छ। त्यो चाहिँ सामूहिक रूपमै पहल र प्रयत्न नगरपालिकाले पनि आफ्नो ढङ्गले इनिसिएसन लिने र त्यो इनिसिएसनमा सबै दल, सबै आवश्यक कम्पोनेन्टहरू चाहिँ त्यसमा निम्ति सकारात्मक भएर जानुपर्छ होला। अब नगरपालिकाले यसो 2-4 करोड पैसा छुट्याएको छ, त्यो 2-4 करोड बजेट ले चाहिँ त्यहाँ हुने केही पनि होइन। अहिले सुरुवात केही प्रारम्भ त होला होइन, तर त्यो अहिले इमिडिएट त्यसले केही परिणाम निकाल्न जस्तो लाग्दैन। वा अब सहमति गरेर यसो चाहिँ नि त्यहाँ काम कारवाही सुरु गरिहाल्ने स्थिति पनि हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। भोलि पर्सि यहाँनिर चाहिँ काम हुन थाल्यो, भोलि पर्सि सिनेट भाङ्गिएर बाउठिएर होइन, अब कहिलेको कहाँ के हुन्छ अनि त्यो अधकल्चो भने पनि समस्या हुन्छ। त्यसले गर्दाखेरि यो मामिलामा चाहिँ अब विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सकारात्मक ढङ्गले धराने जनताको अभियान र धरानको अभियानमा साथ र सहयोग दिने र यो अभियानलाई सफल बनाउनको निम्ति नगरपालिका आफैले नेतृत्व गरेर इनिसिएसन लिएर त्यसलाई सफलतामा पुर्याउन नेतृत्व गर्ने, त्यसका निम्ति सबै राजनीतिक दलले सकारात्मक रूपमै भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि जारी गरिसकेको कारणले गर्दाखेरि जग्गा प्राप्ति वा जग्गालाई चाहिँ गर्ने दिशातिरै प्रथम चरण हामीले चाहिँ स्टेप लिनुपर्छ। त्यो सँगसँगै अब प्रथम बिमा सेवा केन्द्रको हकमा पनि सामूहिक रूपमै चाहिँ हामी एकपटक अब फेरि चाहिँ समय सीमा चाहिँ नतोकिदिनु, हामी यो चाहिँ बनाउने प्रक्रियामा लागिरहेछौँ, प्रोसेसमा छौँ। यो प्रोसेसमा भन्दा नागरिकले पीडा भोग्न हुँदैन भन्ने कुरामा एकमत भएर जानुपर्छ कि जस्तो मलाई लाग्छ र यही कुरा चाहिँ मेरो आफ्नो धारणा राखेँ मैले।
हामी सबैले भनिसक्यौँ, विषयवस्तु त मैले अघि उठान गरिदिइसकेँ।
मलाई खुसी पनि फिल भएको छ, किनभने यो स्वास्थ्य रिलेटेड इस्युमा नगरपालिकामा सर्वदलीय बैठक भएर एउटा इस्यु जुन कि नेपाल सरकारले एउटा नीति परिवर्तन गरेपछि प्रथम सेवा केन्द्र एउटा डिफाइन गरिदिएको छ। यी हस्पिटलहरू प्रथम सेवा केन्द्र हुन् र रिफरल सेन्टरहरू यी हस्पिटलहरू हुन्। त्यो समय सापेक्षको डिसिजन यो नेपाल सरकारको यो योग्य नै छ, धेरै राम्रो डिसिजन हो यो, किनभने भिड म्यानेजमेन्टको लागि अन्नेसेसरी एकदम ठुलो हस्पिटलमा भिड बढेकै बढे, त्यहाँ त रिफरल जटिल केसहरूको उपचार हुनुपर्ने ठाउँ हो। त्यही भएर रिफरल सेन्टरमा जटिल केसहरूको उपचार गर्ने र प्रथम सेवा केन्द्रमा एकदम सामान्य स्थितिका रोगहरूको उपचार गर्ने, जसमा धेरै इन्भेस्टिगेसन नगर्नु परोस्, बिरामी आओस्, डक्टरलाई भनोस् र कमसे कम इन्भेस्टिगेसन या विदाउट इन्भेस्टिगेसनमा उपचार पाओस् र ऊ घर जाओस् तुरुन्तै। अब अहिलेको अवस्था के छ भने बीपी कोइराला प्रथम सेवा केन्द्र पनि रिफरल पनि विगतमा हुँदै आएको छ र अहिले पनि छ, 3 महिना एक्सटेन्सन भएपछि। भनेपछि भिडले गर्दा जटिल केसहरूको उपचारमा जुन डक्टरले जति समय दिनुपर्ने हो त्यो दिन पाएको छैन र उनीहरू भनौँ गुणस्तरीय स्वास्थ्य सेवा जटिल केसको लागि पाइरहेको अवस्था नभएर नै यो नेपाल सरकारले यो डिसिसन गरेको। यो डिसिसन पनि एकदम स्वागतयोग्य छ। एउटा कुरो यहाँहरूलाई म भनिदिउँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानकै हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग भएको चल अचल सम्पत्ति जग्गाहरू पनि धरानकै हो, यो देशकै प्रोपर्टी हो। त्यही भएर यो नाम मात्र, यो कागजी नाम मात्र चाहिँ त्यहाँ रहेको छ। अब विगतमा उच्चस्तरीय भनौँ न मन्त्री स्तरीय निर्णयबाट यो जग्गा बीपी कोइरालाको नाममा आएको छ। त्यही भएर यो सम्पत्ति धरानकै भएको हुनाले यो ठुलो कुरो रहेन। प्लस हाम्रो हातमा पनि छैन, आजैकै आजै धरान नगरपालिकालाई हस्तान्तरण गर्ने, यो भनेको मन्त्री स्तरीय निर्णय हो, त्यहाँबाट हुने कुरा हो। यहाँ अहिलेको जुन जल्दो बल्दो समस्या भनेपछि यो 3 महिनाको जुन टाइम पाएको थियो, 2 महिना बितिसक्यो, 1 महिना मात्र बाँकी छ। अब यो आधारभूत स्वास्थ्य सेवा कसरी जनतालाई प्रदान गर्ने इस्यु मात्र हो, किनभने एउटा निर्देशन दिएको छ। अब यो भित्र समय सीमाभित्र भएन भने के हुने हो, मलाई लाग्छ धेरै आत्तिनु पर्दैन। कुनै पनि जनता स्वास्थ्य सेवाबाट कहिले पनि वञ्चित हुँदैन। 3 महिनामा बनेन या सुरु भएन, हामी सुरु गर्छौँ, हामी अठोट गरिरहेछौँ कि हामी सुरु गर्छौँ, तर भएन भने पनि वञ्चित चाहिँ हुँदैन। त्यही भएर यो भयावहको कन्डिसन मलाई लाग्दैन। जुन दिन यो निर्णय भयो त्यसको भोलिपल्ट नै म बिमामा यहाँबाट काठमाडौँ बिहानैको फर्स्ट फ्लाइट लिएर पुगेँ। र यो निर्णय पुनर्विचार गर्नुपर्छ। केही दिनको लागि भए पनि धरानी जनतासँग अरू हस्पिटल छैन। हाम्रो बिपिकेआइएचएसमा म पनि बिमित हो, म पनि इटहरी जानुपर्छ, अरू ऐनर्वा जानुपर्छ, त्यो हुँदैन। त्यही भएर यो अहिले केही दिनको लागि समय दिनुपर्छ जबसम्म यो आधारभूत हस्पिटल भन्दैन। त्यही भएर यो बिपिकेआइएचएस धरानकै सम्पत्ति हो। बीपी कोइरालाको एउटा हाम्रो कम्युनिटी बेस्ड हस्पिटल 8वटा डिस्ट्रिक्टहरू हामी हेर्ने गर्छौँ। हाम्रो कन्सेप्ट के छ भने हरेक ठाउँमा विस्तार गरेर आधारभूत सेवा दिने, त्यो पनि हाम्रो रहेको छ। अहिले नै 11वटा सेन्टरमा हाम्रा डक्टरहरू त्यहाँ जानुहुन्छ, त्यहाँ सेवा दिनुहुन्छ। त्यही भएर यो नगर अस्पताल पनि सञ्चालन गर्न बिपिकेआइएचएसले सञ्चालन गरेकै हो त। अब धराने बिरामीहरू त्यहाँ नजाने अनि धरान बिपीमा गइहाल्ने, त्यही भएर त्यहाँ बिरामीहरू कम हुँदै गयो। कम हुँदै गएपछि त्यहाँको जनशक्तिलाई त्यो बन्द गरेर अनि यही गरे हो नि त। अब आयो यो निड आयो नि त अब। त्यही भएर अब यहाँ हामी सबै सहमत छौँ, प्रथम सेवा केन्द्र आधारभूत हस्पिटल बन्नुपर्छ, यसमा दुई मात्रै रहेन। मैले बुझेको मेयरज्यू पनि लागि पर्नु भएको छ, बाँकी सबै साथीहरू पनि लागि पर्नु नै भएको छ, यसमा दुई मत भएन। क्वेसन यति हो कि यो गर्ने कसले?
नगरपालिका धरान उपमहानगरपालिकाले आफै लिडरसिप लिएर आफै बनाएर आफै सञ्चालन गर्ने हो कि बिपिकेएचएसले लिड गरेर बिपिकेएचएसले यो सर्भिस दिने हो? दुईवटा म धार देख्छु, मेरो आफ्नो यहाँ सबै बुझाइ हुँदाखेरि दुईवटा स्पष्ट धार देखिरहेको छु म। बिपी कोइराला पत्र गएपछि र विगतमा पनि यो समस्या आएपछि विभिन्न छलफलहरू हाम्रो भएका छन्। हाम्रो जति पनि एचओडीहरू हुनुहुन्छ उहाँहरूसँग पनि मिटिङ बसेकै छ। हाम्रो अहिले जुन अहिले भर्खर नवनियुक्त जुन हाम्रो उपकुलपतिज्यू हुनुहुन्छ उहाँसँग पनि हामी बस्यौँ र त्यहाँबाट केही त्यहाँको धारणा, उपकुलपतिज्यूको धारणा म यहाँ स्पष्ट रूपमा राख्न चाहन्छु। बिपिकेएचएसले धराने जनतालाई कुनै पनि हालतमा स्वास्थ्य सेवा विहीन छोड्दैन, हरेक प्रयास गर्छ सेवा दिन। त्यही भएर बिपिकेएचएस अहिले के हाम्रो त्यहाँ भएछ निर्णय भनेपछि त्यहाँ हस्पिटल बनाउने, नगर हस्पिटल बनाउने, सबैको साथ सहयोगमा बनाउने, इभन जनताको सहयोग पनि लिने, नगरपालिकाको पनि ठुलो सहयोग त्यहाँ रहन्छ, प्रदेशको पनि सहयोग लिने र स्वास्थ्य मन्त्रालयको पनि सहयोग लिने र त्यहाँ नगर अस्पताल बनाउने र त्यसलाई सञ्चालनमा ल्याउने र सञ्चालनमा हाम्रो अलरेडी एउटा एस्टाब्लिस्ड प्रोटोकल भएको हुनाले हामीलाई सञ्चालन गर्न सहज नै हुन्छ। किन एउटा प्रोटोकलाइजमा गइसकेका छौँ, चलाइरहेछौँ भने तुरुन्त गति लिन्छ, त्यसले तुरुन्त फास्ट ट्र्याकमा गएर त्यो गति लिन्छ। त्यही भएर सबै मिलेर नगर अस्पताल बनाऊँ होइन र त्यसलाई सञ्चालनमा ल्याउँ भनेर एउटा त्यो रहेको छ। अब मेयरज्यूको लगायत अब धराने जति पनि हुनुहुन्छ यहाँ फेरि अब अर्को धारबाट हिँड्नु हो भने फेरि त्यसमा हामी छलफल गरौँ होइन। तर धरा बिपिकेआइएचएस नगर अस्पताल मिलेर बनाऊँ, चलाऊँ, अगाडि बढौँ, तुका तु बढौँ। त्यसको लागि एउटा ट्रान्सपेरेन्ट, एकदम ट्रान्सपेरेन्ट एउटा समिति गठन गरौँ। त्यो समितिलाई तुरुन्तै एउटा कार्यविधि दिउँ, त्यसले एउटा लिमिट, एउटा सीमित पिरियडभित्र यो सम्पन्न गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लागौँ भन्ने एउटा यसरी अगाडि बढ्ने एउटा धारणा राखेको छ। तबसम्म भएको इन्फ्रास्ट्रक्चरमा के कति स्वास्थ्य सेवा प्रवाह गर्न सकिन्छ, हाम्रो जनशक्ति लगाएर त्यो प्रवाह गरौँ भन्ने पनि कुरा छ। किनभने भएको संरचनामा पनि त के होला नि, पहिला त चलेकै हस्पिटल हो भनेपछि त्यसलाई के गर्नुपर्छ भने अब यहाँबाट जाने बित्तिकै फेरि हामी मिटिङमा यो कुरो राख्छु होइन। यहाँ हाम्रो साथीले एकजना एकदम राम्रो सजेसन दिनुभयो, कोभिड हस्पिटल जुन 100 बेडको छ त्यसलाई सेपरेट नै छ, त्यसलाई नै अहिले आधारभूत हस्पिटलको रूपमा लिएर उताबाट ठाउँ छँदैछ त्यहीँ दिने, त्यहीँबाट त्यहीँ रिफर गर्ने, रिफरलको त कुरो हो होइन, भने त्यसरी गर्ने कि के गर्ने, यसमा हामी छलफल गर्नुपर्छ। यो धेरै राम्रो कुरो छ, मलाई लाग्छ यसले निकास पाउँछ। तर यहाँ जग्गाको कुरो अलिकति बढी कुरा देखेँ, धराने बिपिकेएचएसै धरानको हो भने मलाई लाग्छ कि त्यो जग्गाको क्वेसनै रहँदैन। सेवा इम्पोर्टेन्ट हो, सेवा कसरी दिने हो, छिटो छरितो कसरी गर्न सकिन्छ। नगर अस्पताल मलाई लाग्छ ठुलै खर्च हुन्छ। म बिपिकेएचएस आजको अवस्थामा एक्लै बनाउन पनि सक्दैन। यदि बनाउने अवस्थामा रहेको भए आफै बनाएर आफै सञ्चालनमा ल्याउँथ्यो, अनि हाम्रो मेयरज्यूलाई पनि सजिलो हुन्छ पानीतिर नै ध्यान दिन होइन, किनभने ठुलो समस्या हो पानीको होइन। त्यही भएर त्यो कुरो छ। अब यसरी धारणा आएको छ मेयरज्यू, बिपिकेएचएस एकदम सकारात्मकलाई लिएको छ। त्यो हस्पिटल निर्माणमा सबैको साथ सहयोगबाट निर्माण गरौँ र म्यानेजमेन्ट इस्यु प्रतिष्ठानले नै चलाउँछ, किनभने एकाडेमिक एक्टिभिटी विभिन्न जिल्लामा हाम्रो विस्तार गर्ने योजना पनि छ। प्रतिष्ठानसँग भएको जग्गाहरू काठमाडौँमा पनि छन्, यता हरैचामा पनि छ, त्यहाँ पनि हाम्रो संरचनाहरू हस्पिटलहरू बनाएर त्यसलाई सदुपयोग गर्ने हाम्रो योजना पनि रहेको छ। त्यही भएर अब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफैमा विज्ञ भएको हुनाले त्यो विज्ञले नै गरेको उचित होला जस्तो मलाई पनि लाग्छ होइन, र फास्ट ट्र्याकमा पनि हुन्छ। बाँकी त अब मेयरज्यूको र यहाँ धरानेको, धरानेवासीको, अब धरानेवासी म पनि भएँ, 18 वर्षदेखि मेरो यहीँ भएको पुरै भइसक्यो, 2008 सालदेखि म यहीँ छु।
एकदम ठिक छ, यो बन्छ, यो खुसीको कुरो हो, जसरी भए पनि बन्छ।
यति हो, तपाईँले सक्नुभयो।
सर, एक दुईवटा सरले छोड्नु, म उहाँको सरको जिज्ञासा।
अब मलाई
नमस्ते। यो जुन अहिले बिरामीहरूको जुन अहिले यो हरेक दिन जुन रजिस्ट्रेसन गरिराख्नुपर्छ नि, डेली आएर, त्यो विश्वको आज सन्डेदेखि हट्दैछ। त्यो अब उहाँहरू जुन ओपिडी जेनरल ओपिडी कार्डमा जुन मान्य 10 दिन छ, त्यो अब त्यो सिधै ओपिडीमा गएर त्यहीँबाट सिधै दर्ता गर्ने, मतलब अरूलाई आउनु परेन। र अर्को हामी त्यो बिमामा त बाध्यता छ, उनीहरूको रजिस्ट्रेसन गर्नै पर्छ। तर त्यो पनि त्यसको सहजीकरणको लागि सरले के निर्देशन दिनुभएको छ, अहिले तत्काल 3वटा ओपिडीहरूमा मेडिसिन, गाइनिक र सर्जरी त्यहीँबाट कम्प्युटर राख्ने र बिमाको पनि नवीकरण त्यो कम्प्युटर त्यही ओपिडीमा गएर त्यहीँबाट सोझै दर्ता गर्ने, त्यो केही दिन अलिक टाइम लाग्ला। त्यो नआउन्जेलसम्म सन्डेदेखि चाहिँ त्यो जुन 80 रुपियाँ जुन 100 रुपियाँ लिन्छ त्यो चाहिँ हट्ने भयो। अब आजै सायद निर्णय भएर हामी भोलि सायद एउटा सूचना निकाल्नुहुन्छ, त्यो चाहिँ हट्छ। र बिमाको पनि अब चाहिँ छिटै त्यो डेली दर्ता नगरे पनि ओपिडीबाटै सिधै कम्प्युटर त्यहीँबाटै दर्ता गर्ने त्यो चाहिँ अब छिटै हुन्छ। अब फार्मेसीको कुरा अब जसरी भन्नुभयो, अब फार्मेसीको कुरा अब सरले त्यो उनीहरूले उहाँहरूले स्ट्राइक गर्नुभएको छ। आज एउटा हिजो सरले निर्णय गरिसकेको छ, भोलि सायद त्यसको विज्ञापन निस्किँदैछ। विज्ञापन
उहाँहरूको सक्यो, जस्तै हाम्रो भोलि भ्याकेन्सी निस्किँदैछ, हाम्रो रिक्रुट हुने बित्तिकै उहाँहरूको सक्छ।
अब हामी लिने हो।
उहाँहरूलाई अर्को व्यवस्था नहुन्जेलसम्मलाई दिएको छ एक्सटेन्ड, त्यस्तो
ओके, सक्नुभयो सरले। अन्त्यमा जाउँ है, अब सल्लाह अनुसारको निर्णय पनि एकछिन गरौँ ल। मैले यसो दुई चारवटा मुद्दाहरू टिपेको छु यहाँहरूले बोल्दै गर्दाखेरि होइन। विशेष कुरा चाहिँ के यहाँहरूले इङ्गित गर्नुभएको छ भने आफ्नो नाममा आयो भने मात्रै गर्ने हो कि नगर्दा न त्यो होइन छाताचोकको जग्गा चाहिँ आफ्नो नाममा नआउँदा चाहिँ नगर्ने हो कि भन्ने खालको कुरा जुन आएको छ आफ्नो नाममा। अब फेरि यहाँ हाम्रो डाइरेक्टर सरको कुरा चाहिँ एकदम राम्रो खालको आयो होइन, राम्रो खालको आयो, विपि अस्पताल धरानभित्र छ भन्ने मेरो पनि तर्क त त्यही हो, तर तर्क र यथार्थ फरक फरक हुँदो रहेछ होइन। त्यो कम्पाउन्ड बाहिर भानुचोकको त्यो सब्जी बजारको भिडभाड, त्यो सब्जी बजार फेरि बजार पनि होइन, त्यो मान्छेकै घरभित्र त्यो एउटा गल्ली हो, त्यो गल्लीलाई नै बजार मानिनु परिरहेको छ। चारवटा टहरा बनाउँ भनेको मुद्दा परिरहेछ होइन। त्यसले गर्दाखेरि तर्क एउटा कुरा, यथार्थ अर्को कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि जे होस् तर राम्रो कुरा राख्नुभयो डाइरेक्टर सरले, धन्यवाद दिन चाहन्छु। अब यो आफ्नो नाममा नआए पनि होइन, हामीले जो आफ्नो जोगाड गर्नुपर्छ है, आफ्नो जोगाड गर्नुपर्छ। अब धेरै आलोचित पनि धरान उपमहानगरपालिका बन्नु परेको छ। अब म यहाँ 30 वर्षदेखि त छैन छन् त होइन, 3 वर्ष भयो, it's not too long, छोडे समय हो त्यो है। तर पनि अब नेतृत्व भएको कारणले गर्दाखेरि अब यो हामी सबैले यसको जिम्मा लिनै पर्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब धेरै पहिलादेखि बनाउनु पर्ने कुरा बनाइएन होइन, नगरपालिकाको आफ्नो कमजोरी छ, बनाउनु पर्ने चाहिँ थियो। तर किन बनाइएन त भन्दाखेरि चाहिँ हाम्रो यता के अरे सरले निकै राम्रो कुरा राख्नु भएको छ, मैले उहाँको कुरा सुने अघि। पहिला जग्गादाताले जग्गा दिएको, नगर अस्पतालै बनाऊ भनेर व्यक्तिको जग्गा दिएको, अनि अस्पताल बनेको चलेको, पछि गएर चाहिँ 49 सालमा त्यो चाहिँ विपि अस्पतालको नाममा गएको र विपि अस्पतालले चाहिँ
त्यतिखेर गएन, त्यतिखेर चाहिँ गएन। विपि हस्पिटल बन्नु थालेपछि चाहिँ त्यहाँ क्षेत्रीय हस्पिटल आयो,
जे होस् त्यो हो कन्सेप्ट त्यो भयो भनेर तपाईँलाई हिस्ट्री पनि थाहा रहेछ होइन। त्यो विपि अस्पताल नै हाम्रो अस्पताल हो भन्ने किसिमको बुझाइ त्यहाँ भयो होइन त, त्यो डेभलप भयो।
त्यो बुझाइ उनीहरूले त्यही भन्यो, पछि यहाँ चलायो,
भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि अस्पताल बनाउने कुरा राज्यको दायित्व होइन, भन्नुको मतलब दायित्व इन that sense कि पैसा खर्च हुने कुरा हो नि त त्यो त। त्यसले गर्दाखेरि एउटा छँदैछ त्यो अर्को किन गर्ने होइन।
त्यो सुविधा प्राप्त भइरहेको
कहीँ कतै अब तपाईँको एउटा सानो है स्वास्थ्य चौकी छैन, कुनै ठाउँमा चाहिँ प्रतिष्ठान पनि त्यत्रो ठुलो, त्यही माथि अर्को अस्पताल पनि भन्ने किसिमले खर्च धेरै हुन्छ भन्ने किसिमले मितव्ययिताको नीति अपनाएको होला त्यतिखेर जस्तो पनि मलाई चाहिँ लाग्छ है। त्यसले गर्दाखेरि अब नगर अस्पतालको कुरा निस्किएन पनि होइन, हामीलाई पनि आवश्यकता भएन। म चाहिँ बुद्ध चोकको मान्छे, मलाई नजिक उतै पर्छ यता आउनुभन्दा।
निस्क्यो निस्कियो त।
त्यसले गर्दाखेरि यो चाहिँ त्यो तरिकाले चाहिँ बनेन जे होस्, तर अहिले अब यो बिमाको कुराले गर्दाखेरि आयो, अब बनाउनु पर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ है। अब बनाउनु पर्छ, बनाउनु त पर्छ भन्यौँ हामीले, अब कति खर्चमा बन्ने, त्यसमा के के कुराहरू चाहिन्छ भन्ने बारेमा चाहिँ फेरि तपाईँको विज्ञको सल्लाह नलिकन हुँदैन। अब यो मुखले मात्रै हामीले बनाउने पनि भनेको छैनौँ, यसपालिको बजेटमा हामीले केही पैसा थोरै भए पनि राखेका छौँ होइन। प्रदेश सरकारले पनि तपाईँको चाहिँ लगानी लगाउने भन्ने कुरा अस्ति मन्त्रीज्यू आफै आउनु भएको छ, जाने बेलामा फोन गर्नुभएको थियो, हामीहरू गर्छौँ भन्नुभएको छ। सङ्घले पनि सहयोग गर्नुपर्छ र धरान उपमहानगरपालिकामा एउटा नगर के अरे अस्पताल बन्नुपर्छ भन्ने कुरामा म चाहिँ प्रष्ट छु। र त्यो जग्गा नआउँदा चाहिँ के हुन्छ भन्ने कुरामा त्यो त्यतातिर चाहिँ मैले सोच्न चाहिनँ, नआउँदा पनि बनाउनुपर्छ होइन। त्यो जुन खेल खालको छैन त्यहाँ अहिले एउटा संरचना छ है, त्यो दुई चार तले त छैन, तर एक तले भए पनि त्यसमा चाहिँ हामीले छुट्याएको पैसाले त्यसलाई रेट्रोफिटिङ गरेर होइन हेर्न लायकको आँगनदेखि लिएर अरू कुराहरू गर्छौँ यसपालि भन्ने हामीलाई लागेको छ। अब यो सार्वजनिक विषय भयो, त्यसले गर्दाखेरि विपि अस्पतालले मुद्दा चाहिँ नलाइदिनु होला होइन। स्टे अर्डर जारी भयो भने फेरि त्यो तरकारी बजारको जस्तो हुन्छ होइन।
होइन, यहाँ तपाईँ बोल्दा बोल्दै
अलिकति म भरे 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 लास्टमा बोल्नु न।
त्यो रयस साहबले भनेको कुरामा फरक पऱ्यो कि।
त्यसले गर्दाखेरि चाहिँ त्यही त सरको कुरा फाल्टो छ उहाँको फाल्टो छ, त्यसले गर्दाखेरि त्यो छ होइन। तर हामी त्यहाँ अस्पताल बनाउँछौँ भन्ने मनसायमा म चाहिँ पुगिसकेको छु होइन। र अब अस्पताल त हामी बनाउँछौँ, हामी भनेको त भौतिक संरचना मात्रै बनाउन सक्छौँ। अब अस्पताल भनेको आफैमा टेक्निकल पार्ट हो, डक्टर छैन भने भवन मात्रै बनाएर के गर्ने होइन। जस्तै अहिले विपि अस्पतालको फाइनेस्ट डक्टरहरू जो चाहिँ तपाईँको प्रोफेसरहरू हुनुहुन्छ है, उहाँहरू हुनुहुन्न भने त्यहाँ सिकारु डक्टर मात्रै भयो भने कोही पनि आउँदैन भोलि होइन। तपाईँहरू जस्तो सिनियर डक्टरहरू त्यहाँबाट बाहिर जानुभयो भने त त्यो भवन हेर्न त आउँदैन। त्यो त hospital is all about service होइन। सर्भिस भन्ने बित्तिकै चाहिँ के हो त भन्दा टेक्निकल पार्ट हो भयो। त्यसले गर्दाखेरि अब हामी त ल जसरी पनि बनाउँछौँ भनेर भन्छौँ हामी उफ्रेर, तर स्वास्थ्य मन्त्रालयले अब यतिखेर अब मन्त्रालयको तर्फबाट तपाईँहरू नै हुनुहुन्छ प्रतिनिधि जस्तो भनेर मानौँ न होइन। अब तपाईँहरूले टेक्निकल सपोर्ट हामीलाई नगरिकन त्यो अस्पताल चल्दैन। भवन जति नै राम्रो बनाए पनि, फुलबारी नै फुलबारी बनाए पनि त्यहाँ तपाईँहरूले सहयोग नगरिकन चल्दैन। त्यसले गर्दाखेरि विपि अस्पतालसँग अहिले हामीले सहकार्य नगरिकन त्यो अस्पताल हामीले अहिले तत्काल चाहिँ सञ्चालन गर्न सक्दैनौँ भन्ने मलाई चाहिँ लागेको छ। अब धरानले अस्पताल किन नबनाएको भन्ने कुरा त त्यही कुरामा आयो होइन। अब त्यही अस्पताल हाम्रो हो भनेर सोचिराखेको, तर बिमा पोलिसीले चाहिँ होइन भनेर भनिदिइसकेपछि अब सधैँभरि आन्दोलन गरिराख्ने कुरो पनि भएन। तर जनस्वास्थ्य चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटी, विपि अस्पताल सञ्चालक, विपि अस्पताल कर्मचारी होइन, स्वास्थ्य मन्त्री, मेयर, राजनीतिक दल, उपमेयर, सबै जनप्रतिनिधि जो जो भनौँ, हाम्रो सबभन्दा पहिलो के अरे प्राथमिकता चाहिँ तपाईँको चाहिँ नि जनस्वास्थ्य नै हो, जनताको स्वास्थ्य। अब त्यसमा चाहिँ कम्प्रोमाइज हुनु हुँदैन र त्यसको लागि चाहिँ नि अब त्यो विन्डोमा हामीले म्यानेज गर्न नसके त्यही पिरियडले अलिकति एक्सटेन्ड गर्नुपर्छ। तर हामी यसमा लाग्यौँ भनेर चाहिँ आजदेखि सुरु भयो यो चिज होइन। बिचमा हाम्रो यो बजेट के के को कारणले हाम्रो फेरि आफ्नै खालको समस्या छ, सबै कुरा भन्ने कुरो पनि भएन होइन। जे होस् आजदेखि हामी लाग्यौँ। अब अहिले सल्लाह आएको छ, राजनीतिक दलका सरहरूले दिनुभएको छ, यहाँहरू सबैजनाले छलफल गरेर कि एउटा पहल समिति बनाउँ है, पहल समिति बनाउँ अनि लागौँ सिरियसली भन्ने मलाई लागेको छ र त्यही अनुरोध गर्न चाहन्छु। अब सहकार्यको बारेमा चाहिँ मैले यहाँहरूलाई के बुझ्नको लागि अलिकति अनुरोध मैले गर्न चाहेँ भने अब फेरि राजनैतिक दलहरू सबै राजनैतिक दलको तर्फबाट प्रतिनिधित्व त गर्नुहुन्न हाम्रो बोर्डमा, कार्यपालिका बैठकमा, तर राजनैतिक दलबाट चारवटा राजनैतिक दलबाट होला प्रतिनिधिहरू हुनुहुन्छ, उहाँ एउटा दलबाट आउनु भएको छ। त्यसरी नै ती दलहरूबाट चाहिँ अब प्रतिनिधित्व भइराखेकै छ, राजनैतिक दलहरूसँग हामीले सहकार्य गरिराखेका छौँ भनेर मैले चाहिँ यहाँहरूलाई भन्न चाहेँ। त्यो अर्थमा अब वडा अध्यक्षज्यूहरू होइन दलकै हुनुहुन्छ, उहाँहरूसँग हाम्रो छलफल नभइकन त कुनै कुरा बन्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि हाम्रो भइराखेकै छ र यो विषयमा बाक्लो होइन सहकार्य गरौँ भन्ने मेरो अनुरोध छ। अब यो सिनेटमा छलफल चलाउनुपर्छ यो एजेन्डामा भन्ने हाम्रो सरको आयो होइन। सिनेट बैठक पनि छिटो छिटो बस्दा हुन्थ्यो मिडिया मार्फत होइन, मैले भन्न चाहेँ। अब त्यो चाहिँ फेरि मैले बोलाउने बैठक नभएको कारणले मेरो खुसी नहुँदो रहेछ त्यहाँ। म एउटा जस्ट मेम्बर छु अनि त्यो एजेन्डा पनि त्यहाँ अलिक पहिल्यै आएर यो विषय पनि एउटा एजेन्डाको रूपमा रहनुपर्छ भन्ने मेरो माग छ। एजेन्डा चाहिँ कासाले होइन तय गर्छ होला होइन त, त्यसो गर्दाखेरि यो विषय पनि उठाइदिनु होला र त्यहाँ हामीले गर्नुपर्ने निर्णय सिनेटबाट पनि हामी गर्छौँ। नयाँ भिसी साहब आउनु भएको छ, उहाँलाई बधाई पनि छ, शुभकामना पनि छ। र यहाँ धरानकै पर्दाखेरि हुन त अब धरानकै मान्छे मात्रै पर्नुपर्छ भन्ने छैन होइन, आफ्नो योग्यता अनुसार आफ्नो क्षमता दक्षता अनुसार मान्छे जहाँको पनि हुनसक्छ। तर पनि एउटा धरानवासी यसपालि चाहिँ भिसी हुनुभयो भन्दाखेरि खुसी नहुने कुरा हामीलाई छैन, हामी एकदम खुसी छौँ। र उहाँ यो विषयमा चाहिँ नै यो जग्गा प्राप्त गर्ने त्यहाँको होइन त्यो लिगल भनौँ न प्रोसेस होइन, त्यो गर्नका लागि पनि उहाँले सकारात्मक भूमिका खेल्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। र अरू कुराहरू चाहिँ अब यो जस्तै बिमाको बारेमा होइन, बिमाको बाँकी नआएको, यसले गर्दाखेरि के के भएको भन्ने कुराहरू ओपिडीको त अघि सरले सल्भ गरिदिइहाल्नुभयो। ओपिडी कार्ड एक दिन मात्रै चल्ने भन्ने त्यो चाहिँ फेरि अब फेरि पुनः हामी पुरानो उसमा जाने रहेछौँ होइन। फार्मेसीको कुरा आएको छ, फार्मेसी आफ्नै जनशक्ति भयो भने भन्ने, तर यो पनि तपाईँहरूको पनि कानुनी उल्झन थुप्रो होला होइन, धेरै पहिलादेखि सुन्दै आएको यो चाहिँ चिज आफ्नै जनशक्ति गर्ने आफै गर्ने भन्ने, तर गर्न नसकिराखेको अवस्था छ। अब लिड कसले गर्ने भनेर एउटा के अरे महत्त्वपूर्ण प्रश्न हाम्रो डाइरेक्टर सर जगत सरले राख्नुभयो। अब नगरपालिकाले गर्छ कि त्यो लिड चाहिँ के अरे उसले गर्छ त भन्ने कुरा छ। हामीले सिकाउनु पर्यो होइन। अब जस्तै एउटा साइकल किनेँ मैले, त्यो मेरै हो होइन, मैले किनेपछि त मेरो भयो नि त, तर कुदाउनु मलाई आउँदैन। त्यो कुदाउन नआइन्जेलसम्म चाहिँ तपाईँले मलाई सिकाउनु पर्यो। भन्नुको मतलब अब हस्पिटल रन गर्ने त हाम्रो अनुभव छैन, हाम्रो स्वास्थ्य महाशाखा त हुनुहुन्छ, तर त्यो लेभलको फेसिलिटी त हामीले दिएको छैन। त्यसले गर्दाखेरि पहिला नगरपालिकाले तपाईँहरूले टेक्निकल्ली गाइड गर्नुपर्छ होइन, स्थानीय प्रदेश र सङ्घ मिलेर भौतिक संरचना प्लस के के हुन्छ त्यहाँनिर त्यो हुन्छ नि इक्विपमेन्ट्सहरू, एक्सरेहरू चाहिएला, के के चाहिएला, कि कुन लेभलको के बन्ने हो त्यो पनि मलाई स्टिल थाहा छैन होइन, त्यो एउटा मापदण्ड होला होइन। त्यो भौतिक संरचना स्ट्रक्चर र इक्विपमेन्ट्स चाहिँ सरकारले स्थानीय प्रदेश र सङ्घले व्यवस्थापन गरिदिइसकेपछि म्यान पावर वाइज होइन, टेक्निकल्ली विपि अस्पतालले हामीलाई धेरै लामो समयसम्म डोराउनु पर्छ होला। त्यस पछाडि हामी वेल ट्रेन्ड भइसकेपछि नगरपालिका आफैले पनि आँट गर्न सक्छ। अदरवाइज बिल्डिङ बनाउने अनि सामान किन्ने चुप लागेर बसिराख्ने भन्ने खालको कुराहरू हुन्छ होला। अब फेरि दायित्वको कुराहरू होला भोलिको दिनमा होइन, स्यालेरीको कुरा, अब डक्टरलाई तलब अलिक राम्रै खालको दिनुपर्ने कुराहरू हुन्छ होला। अब त्यो विषयमा पनि फेरि अब स्वास्थ्य मन्त्रालय अन्त अर्थ मन्त्रालय होइन लगायतका ठाउँहरूबाट त्यो कुराहरू पक्कै पनि समर्थन हामीलाई सहयोग आउनुपर्छ र त्यसरी चाहिँ जाने हो। अब अहिले नै हामीले त्यो गरेर हामी आफै हाम्रो आफ्नै उसमा चाहिँ हामी रन गर्न सक्दैनौँ त्यो चिज, किनभने टेक्निकल पार्ट हो नि त। त्यसलाई चाहिँ हामीलाई धेरै कुराहरू लामो समयसम्म यहाँले सहयोग गर्नुपर्छ भन्ने लाग्छ। र यी कुराहरू थुप्रै कुराहरू मध्ये यी कुराहरू मैले चाहिँ टिपेको छु। र आज हाम्रो छलफल भयो होइन, अब एउटा पहल समिति बनाउँ र पहल समिति चाहिँ नगरपालिकाको नेतृत्वमा, नगर प्रमुखको नेतृत्वमा बन्नुपर्छ भन्ने लाग्छ होइन। अब यहाँहरूले चाहिँ दलकैमा अथवा सङ्घ संस्थाकोमै गर्दा पनि हुन्छ भन्ने खालको पनि झन्डै अघि सल्लाह आयो। त्यसो गर्दाखेरि अलिकति एउटा साझा संस्था नगरपालिका चाहिँ सबैको हो क्या, होइन, नगरपालिका चाहिँ सबैको हो। त्यसले गर्दाखेरि सबै दलको सबै सङ्घ संस्थाको भएको कारणले त्यसरी जाउँ र दलहरूलाई मात्रै आज बोलाइयो, सङ्घ संस्था पनि हुनुपर्छ भन्ने कुरा पनि अघि आयो। सर्वदलीय सर्वपक्षीय भनिसकेपछि त्यो गरौँ। अब सबै सङ्घ संस्थाको प्रतिनिधिहरू राखेर जाने, सबै दलको प्रतिनिधिहरू राखेर जाने कि दलहरूबाट पनि प्रतिनिधि तपाईँहरूले पठाउनुहुन्छ कि कसरी जाउँ, त्यो मोडलमा चाहिँ छलफल गरौँ।
यसो गर्दा हुन्छ होला यसमा चाहिँ।
मेयरजी, म
राख्नु न हजुर, छलफल त हो यो।
यो यसमा मैले प्रतिष्ठानको धारणा अलिकति स्पष्ट रूपमै मैले राखेँ।
राखौँ।
उपकुलपतिज्यूहरूले समक्ष बसेपछि उपकुलपतिज्यूले स्पष्ट मलाई यो सन्देश यहाँ दिइदिनु भनेर मलाई भन्नुभयो। उहाँले के भन्नुभयो भने बिपी नै अगाडि लिड गर्छ, त्यो जुन संरचना छ अहिले जुन हामी जग्गाको कुरा गर्दैछौँ, बिपी लिड गर्छ तर एक्लै गर्न सक्दैन। त्यही भएर नगरपालिकाको सहयोग चाहिन्छ, प्रदेशको सहयोग चाहिन्छ, सङ्घको सहयोग चाहिन्छ, लगायत आम जनताको सहयोग चाहिन्छ, लगायत डोनरहरूको सहयोग चाहिन्छ। यो सहयोगमा हामी लिड गरेर त्यहाँ सञ्चालनमा ल्याउने। किन अब यो अगाडि सुरु कसरी गर्ने भनेपछि हरेकको एकजना प्रतिनिधि राखेर एउटा समिति गठन गर्ने र त्यसपछि उसले एउटा कार्य दिने, उसले सबै कोअर्डिनेट गर्छ र कति फास्ट ट्र्याकमा मतलब सङ्घ प्रदेशले कति करोड दिने हो, नगरपालिकाले कति दिने हो, बिपीले आफै कति एडजस्ट गर्ने हो, जनताहरूले डोनेसन मार्फत कति दिने हुन्, कुनै कुनै ठुलो डोनर धनीहरू छन् भने तिनीहरूले कति दिने हुन् र स्वास्थ्य मन्त्रालयले कति दिने हुन्। त्यो एउटा सबै त्यो भइसकेपछि लिड लिएर प्रतिष्ठान अगाडि आफै बढ्न चाहेको आजको अहिलेसम्मको धारणा यो नै रहेको छ। अब मेयरज्यूको एउटा आफ्नो धारणा छ।
त्यसो हुँदाखेरि एउटा प्रश्न के, त्यसो हुँदाखेरि त्यो अस्पताल चाहिँ बिपी अस्पतालकै ब्रान्च भन्ने कि नगर अस्पताल भन्ने
त्यो नगर अस्पताल हो तर
हो? त्यसो त्यो चाहिँ भन्नु पर्यो।
बिपिकेएचएसको स्वामित्व
मैले तपाईँलाई यहीँ जोडेँ कि अघि रजिस्ट्रार सर कुरा मेरो
टेक्निकल सुन्नु न, टेक्निकल सपोर्ट तपाईँहरूको चाहिन्छ होइन? होइन भन्दा फेरि त्यो अस्पताल हाम्रो होइन भन्दा फेरि तपाईँहरूले भन्नु होला भोलि।
होइन, नगर अस्पताल नामाकरण नगर अस्पताल नै हुन्छ तर बिपिकेएचएसको हो भनेर हुन्छ। र त्यो बिचबिचमा नगरपालिकाको पनि कन्टिन्युअस एकपल्ट सञ्चालनमा आएपछि नगरपालिकाको पनि सदैव निरन्तर सहयोग चाहिन्छ, प्रदेशको पनि चाहिन्छ र सङ्घको पनि चाहिन्छ। बिपिकेएचएसको एउटा भनौँ न ब्रान्चको
यो चाहिँ उहाँको प्रपोजल भयो।
रूपमा बिपिकेएचएसकै नगर अस्पताल ब्रान्चको रूपमा बिपी कोइराला आफै रन गर्न चाहन्छ। यो आजसम्मको हाम्रो भएको डिसिजन यही हो, तर एक्लै बिपी गर्न सक्दैन, त्यही भएर सबै मिलेर गरौँ भनेर खोज्या हो।
अहिले चाहिँ तपाईँले ठिक भन्नुभयो कि अघि रजिस्ट्रार सरसँग कुरा हुँदाखेरि तपाईँहरू बस्नुभयो, पछि उहाँले के भन्नुभयो भने त्यो बिपी र ले नै लिड गर्ने, तर धरान उपमहानगरपालिकाको नाममा चाहिँ अस्पताल धरान नगर अस्पताल रहने र जग्गा प्राप्तिको बारेमा चाहिँ नगरपालिका तपाईँ यहाँ बसेर छलफल गर्नुपर्छ भन्ने कुरा छ क्या होइन। अघि त्यही मलाई चाहिँ त्यही भन्नुभयो है सूर्य सरले होइन।
होइन, मैले त प्रश्न दुईटा धार देखेँ।
त्यहीँबाट जानुपर्छ।
उपमहानगरपालिकाले आफै लिड गरेर आफै बनाउने हो भने एउटा पाटो भयो। बिपी कोइरालाले आजको अवस्थामा बिपी कोइराला नै अगाडि बढ्न चाहन्छ, किनभने स्वास्थ्य विज्ञ पनि हो र फास्ट ट्र्याकमा जान्छ, तर सबैको साथ र सहयोग बिना सम्भव छैन।
त्यसको नाम चाहिँ नगर अस्पतालै हुनु पर्यो फेरि।
अब यो जुन समिति गठन गर्छ, उसैले सबै डिसाइड गर्दै जान्छ, किनभने नगरपालिकाको एउटा प्रतिनिधि, प्रदेश सरकारको एउटा प्रतिनिधि, हाम्रो बिपीको प्रतिनिधि, स्वास्थ्य मन्त्रालयको प्रतिनिधि, अरू स्थानीयको जति पनि छ सबको एउटा ठुलो एउटा समिति गठन गर्ने, उसैले फास्ट ट्र्याकमा गर्ने।
धरान नगर अस्पताल।
जसरी हाम्रो त्यो सुधार त्यही हो, जसरी सुधार केन्द्र बनाएको छ नि, ठ्याक्कै त्यही मोडलमा जाने।
औषध त्यही मोडल होइन, मैले
सबैको स्वामित्व भएर जसरी बनाएको छ, जसरी फास्ट ट्र्याकमा बनाएको छ, यसरीलाई पनि त्यसरी फास्ट ट्र्याक सबैको अपनत्व हुनु पऱ्यो। त्यो सुधार केन्द्र त्यही हो।
त्यो हिसाबले
यस्तो छ के अरे, हुन त हामी सबै राज्यकै उसो हो होइन, राज्यकै उसो हो।
हामी उसैको लागि बसेका छौँ।
बिपी अस्पतालकै स्वामित्वमा हुने भन्नुभयो,
त्यही त नि, बिपिकेएचएसको हो हजुर,
उहाँको चाहिँ त्यो खालको प्रस्ताव स्वामित्वमा किन भन्नु पर्यो त? धरान उपमहानगरपालिकाको स्वामित्वमा भन्दा त भइगयो।
होइन, मतलब अहिलेसम्मको बिपीको धारणा यो छ।
धारणा हाम्रो धारणा चाहिँ त्यो छ।
अब धारणा हो हाम्रो
फेरि यहाँहरूले सहयोग गर्नु पर्यो टेक्निकल्ली रन गर्नलाई, तर त्यो चाहिँ धरान उपमहानगरपालिकाको भन्नु पर्यो नि त। अनि नगर अस्पतालै छैन भनेर यहाँनिर हामीले के अरे उ गरिरहेछौँ होइन। त्यसो भन्दा त्यहीँ सञ्चालन गर्दा पनि भइगयो नि, त्यसमा के उ छ, त्यो लोकेसन मात्रै फरक जस्तो देखियो नि त।
मेयरज्यूलाई मैले भने बिपिकेएचएसले 8वटा डिस्ट्रिक्टमा सेटेलाइट हस्पिटलको कन्सेप्टमा सेवा विस्तार यो पहिलेदेखि गर्दै आएको छ, अझै यसलाई बृहत रूपमा गर्न खोजेको छ, तर आर्थिक स्थितिले केही गर्न नसकेको अवस्था थियो। तर अब बिस्तारै हामी अगाडि अलि बढ्दैछौँ, त्यो हिसाबले यसको सेवाहरू विस्तार हुन्छ, त्यो हिसाबले हामी अगाडि बढ्न खोजिरहेको।
अनि अब यहाँ अलिकति कन्फ्युज, म एउटा क्वेसन गरेँ हाम्रो बिपीलाई, जस्तो अहिले हामीले नगर अस्पतालको कन्सेप्ट जो छ, हामी नगर अस्पताल बनाउन खोजिराखेका छौँ, तपाईँहरूले भन्दै हुनुहुन्छ बिपीकै जुनसुकै कुरो गरे पनि मातहतमा शाखा भने पनि त्यसैकै जसरी बुझौँ यहाँ चाहिँ चलाउने भन्दै हुनुहुन्छ। अनि त्यो प्रथम सेवा बिन्दु त्यहाँबाट दिन मिल्छ त? यसरी मिल्ने भए त बिपीमै अहिले
त्यही त मैले भनेको त्यही हो।
होइन मेयरज्यू मिल्छ त,
अनि मिल्छ भने त त्यो चाहिँ अहिले बिपीमा भएको चाहिँ उसलाई किन चाहिँ हामीले असोजसम्म मात्रै भयो भनेर भनिराख्नु पर्ने देखिएन
मैले भनेको त्यही हो।
एउटा नि
है, यहाँ कन्फ्युज भयो क्या।
होइन, यस्तो हुन्छ, बन्छ त्यो स्वामित्व धरान उपमहानगरपालिकाको हुन्छ, उहाँहरूले कुरा त राख्न पाउनुहुन्छ नि त, कुरा त्यो हो।
मैले क्लियर पारिदिन्छु।
तर त्यसमा टेक्निकल सपोर्ट चाहिँ उहाँहरूको हुन्छ क्या।
बिपी कोइरालाले विभिन्न लेभलका हस्पिटल निर्माण गर्न सक्छ।
होइन, त्यो त बिपीले आफ्नो चाहिँ संरचना बनाएर आफ्नो सेवा विस्तार गर्नलाई रोक्दैन। तर अहिले यहाँ कहाँ हामी चाहिँ ऊ भयौँ भन्दाखेरि यो बिपीले चाहिँ तपाईँको बिमाको प्रथम स्वास्थ्य बिन्दु चाहिँ दिन मिल्दैन अहिलेको चाहिँ कार्यविधि ऐनले भन्ने भएको छ।
त्यही कुरा
त्यसो त दिन मिल्ने रहेछ नि त।
होइन, मैले भने नि, होइन त्यो बिपी कोइरालाको मैले यहाँलाई भने क्लिनिक पनि स्टार्ट सञ्चालनमा ल्याउन सक्छ, आधारभूत हस्पिटल पनि बनाएर आफ्नै खर्च, हस्पिटलको नाम त आधारभूत हस्पिटल हुन्छ नि त, त्यो नामले चिनिन्छ त्यो सेवा, त्यो लेभलको सेवा बिपीले त्यो हस्पिटलमा दिने
डाइरेक्टर साहब, हिजो नि हिजोसँग हिजो कुरा हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने यो चाहिँ जुन चाहिँ प्रथम सेवा बिन्दुको जुन चाहिँ छ नि स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु केन्द्र चाहिँ हाम्रो चाहिँ यहाँबाट निरन्तर चल्छ, म त्यही कुरा स्वास्थ्य मन्त्रालयसँग कुरा गर्छु, तर यो असोज मसान्त मात्रै होइन, यो एक दुई वर्ष जान्छ, तर एक दुई वर्षसम्म यहाँ चाहिँ त्यो अघि यहाँले भन्नुभयो जनताको पनि लगानी, डोनरहरूको पनि लगानी, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घको सरकारद्वारा यो निर्माण गर्ने, यहाँ नगरपालिका अनि सबै राजनीतिक दलहरूलाई म एकचोटि बोलाउँछु अनि बोलाएपछि त्यो अगाडि बढाउने भन्नुभयो। अब मेरो एउटा कुरा जिज्ञासा क्या, जस्तो बिपी क्यासको जग्गा नाममा जग्गा छ, अहिले त जग्गा त त्यो भयो नि त, जेसुकै भए पनि तपाईँको के अरे हाई लेभलको उच्च स्तरको अथवा क्याबिनेटले नै के अरे त्यो निर्णय गरेर मात्रै जान सक्छ क्या। त्यतिखेर त स्थानीय सरकारको त्यो कुनै पनि अधिकार त्यस्तो थिएन, यो त 48 सालकोदेखि नै भएको कुरो हो यो त। अब त्यसो हुँदाखेरि चाहिँ अब जग्गा चाहिँ बिपी क्यासको रहने, फेरि नगर अस्पताल पनि भन्ने, अनि सबै संयुक्त फेरि त्यो बिपी क्यासको हुने भए
अनि यस्तो गर्नुपर्छ, मैले अब उ गरेँ कि सुन्नु न, यस्तो यस्तो हुन्छ, त्यो जग्गा तपाईँको चाहिँ धरान उपमहानगरपालिकाको नाममा लिनु के अरे ल्याउनको लागि पहल गर्नुपर्छ। नम्बर 2मा होइन, एकमा त्यो, नम्बर 2मा चाहिँ अस्पताल बनाउने त्यसको स्वामित्व धरान उपमहानगरपालिकाले लिनुपर्छ, बिपी अस्पतालले टेक्निकल सपोर्ट गर्नुपर्छ।
कुरो त त्यही हो,
होइन, टेक्निकल सपोर्ट उहाँहरूले गर्नुपर्छ, कुरा त्यो हो क्या, त्यहाँ चाहिँ लानुपर्छ कुरा। अब यो केही नै नगर्ने अनि त्यहाँदेखि तपाईँ बिपी अस्पतालकै त्यो के भन्छ अरे स्वामित्वमा पनि हुने भनेर त्यो तरिकाले
अलिकति कुरा
सुन्नु न, तिनवटा कुरा प्रश्न मैले राखेँ। एउटा कुरा त्यो जग्गा ल्याउनुपर्छ, त्यसको लागि पहल गर्ने समिति हो, त्यसको लागि मैले तपाईँहरूलाई बोलाएको होइन, किनभने क्याबिनेटमा दलको मन्त्री हुन्छ, स्वतन्त्र मान्छे त हुँदैन त्यहाँ, त्यसले गर्दा सिधै कुरा, सिधै कुरा। अर्को कुरा सिधै कुरा, अर्को कुरा सुन्नु न, अर्को कुरा सुन्नु न, प्रश्न कुरा त गर्नु पर्यो नि त। अर्को कुरा मन्त्री छैन स्वतन्त्र होइन, त्यसले गर्दा दलको मन्त्री भएको कारणले क्याबिनेटमा निर्णय गर्नका लागि मलाई तपाईँहरूको सहयोग चाहिन्छ है, त्यसले गर्दाखेरि त्यो चिज भयो। अर्को कुरा चाहिँ अस्पताल बन्छ, अस्पताल धरान उपमहानगरपालिकाले पनि लगानी लाउँछ, यसपालि पनि अलिकति लाउँछौँ, नेक्स्ट इयर अझै धेरै लगाउँला, के छैन होइन, फर्स्ट प्रायोरिटीमा राखेर लगाउँला न 5-10 करोड है। तपाईँको चाहिँ नि प्रदेशले पनि लाउँछ, सङ्घले पनि लाउँछ, इक्विपमेन्ट्स पनि किन्नुपर्छ तिनैवटा सरकार, तिनै तहको सरकारले, तर टेक्निकल सपोर्ट चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले गर्नुपर्छ। टेक्निकल सपोर्ट चाहिँ होइन, किनभने हामीसँग टेक्निकल नलेज नभएको कारणले त्यो चिज हो।
यहाँ एउटा कुरा
र यसको लागि चाहिँ हामीले स्वास्थ्य मन्त्रालयलाई पनि पत्राचार गर्ने, के के गर्नुपर्ने होइन, डक्टर माग्नुपर्ने, को के गर्नुपर्ने भन्ने बारेमा गरौँ। त्यो स्वास्थ्य के अरे बीपी अस्पतालकै स्वामित्वमा सञ्चालन गर्नलाई अर्को ऊ गर्ने अनि हामीले सहयोग गर्ने भन्ने कुरामा चाहिँ म एग्री भइनँ।
मेरो एउटा कुरा है, मेयर साहबलाई एउटा कुरा राखेँ। जस्तै यो एउटा कुरा चाहिँ के आयो भन्दा चाहिँ त्यहाँ निर्माण नभइन्जेलसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै प्रथम सेवा बिन्दु तोक्नको लागि स्वास्थ्य मन्त्रालयलाई सँग पहल गर्ने भन्ने कुरा चाहिँ त्यो एउटा भिसी सरको कुरा आइसकेपछि त्यो चाहिँ एउटा हामीले ठिकै मान्न पर्ने हो। त्यो तर त्यो त जहिले तहिलेसम्म त हुँदैन होला, होइन, सधैँभरि त हुँदैन होला। त्यसको लागि विकल्पको लागि हामीले तयारी गर्नुपर्छ भन्ने कुरा हो, होइन। त्यसमा चाहिँ हामीले अहिले पनि के भन्यो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा के अरे चाहिँ जुन चाहिँ चाप बढी भइराखेको छ, के अरे चाहिँ पेसेन्टहरूको चाप बढी भइराखेको छ, त्यसले गर्दा चाहिँ दीर्घकालीन रोगहरूमा अथवा ठुल्ठुलो रोगहरूमा चाहिँ ठिक तरिकाले चाहिँ हामीले सेवा प्रदान गर्न सकिरहेको छैनौँ, गुणस्तरीय सेवा प्रदान गर्न सकिरहेको छैनौँ। त्यसले गर्दा पुरानो अस्पतालमा चाहिँ हामीले ओपिडी सेवा सञ्चालन गर्ने, नगर अस्पतालकै रूपमा ओपिडी सेवा सञ्चालन गर्ने भनेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले निर्णय गरेर 90 लाख बजेट पनि छुट्याएको थियो, एउटा रेट्रोफिटिङ गरेर त्यहाँ सञ्चालन गर्ने भनेर। त्यतिखेर दलहरूले चाहिँ के भन्यो भने यो 90 लाखले त्यहाँ रेट्रोफिटिङ गरेर जाने भने 45 सालबाटै चर्केको के अरे त्यो बिल्डिङहरू छ, 72 सालको भूकम्पले पनि त्यो चर्काएको बिल्डिङहरू छ। भनेपछि त्यहाँ त रेट्रोफिटिङ मात्रै गरेर त्यहाँ चाहिँ नगर अस्पताल सञ्चालन गर्ने भने त फेरि जनता मऱ्यो भने के हुनु त, अर्को एउटा भूकम्प आएर भनेपछि त झन् ठुलो भयावह अवस्था हुन्छ। त्यसले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले राम्रो बिल्डिङ सञ्चालन गरेर बनाएर निर्माण गरेर सञ्चालन गर्नुपर्छ भनेर त्यतिखेर हामी दलहरूले पनि भने। त्यो प्रक्रियामा बीपी कोइराला स्वास्थ्य विज्ञान